नमस्कार आदरणीय दर्शक, यतिखेर जनता जान्न चाहन्छन कार्यक्रममा म ऋषि धमला उपस्थित भइरहँदाखेरि हामी देशको समसामयिक राजनीतिक, आर्थिक, सामाजिक हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। आज हामी कोरोनाको सङ्क्रमणको सङ्ख्या ह्वात्तै बढेको छ, काठमाडौँ उपत्यका उच्च जोखिममा छ, सङ्कटको धेरै सम्भावनाहरू देखिएको छ। त्यसैले आज काठमाडौँका जनताका प्रतिनिधिहरूले भनेका छन्, मेयरहरूले भनेका छन्, अब 15 दिन कुनै पनि सार्वजनिक यातायात रोक्नुपर्छ, चलाउन हुँदैन भनेर उनीहरूले आग्रह गरेका छन्, माग गरेका छन्। अब के गर्ला त सरकारले, केन्द्रीय सरकारले, सङ्घीय सरकारले के गर्ला? मन्त्री परिषदको बैठक यतिखेर जारी छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। कोरोनाको सङ्क्रमणको सङ्ख्या ह्वात्तै बढिरहँदाखेरि हरेक तह यतिखेर सङ्क्रमणको प्रभाव र प्रकोपमा छ। यस्तो अवस्थामा सरकारले के गर्नु पर्ला त? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। खोइ त सावधानी, खोइ त सचेतना। जनताहरू जताततै भिडभाडका साथ हिँडिरहेका छन् र उनीहरूले सामाजिक दूरी कायम गर्नु पर्दैन। अस्तव्यस्त छ काठमाडौँ। त्यसैले अब लकडाउनको आवश्यकता, फेरि पनि लकडाउन आजको बाध्यता सरकारको लागि। आजको कार्यक्रम हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। 4 जनाको मृत्यु आजै भएको छ। मृतकहरूको सङ्ख्या धमाधम बढिरहेको छ, 79 पुगिसक्यो। यो अवस्थामा सरकारले कस्तो कदम चाल्नु पर्ला त? हरेक ठाउँमा अभावै अभाव छ, अस्पताल अस्तव्यस्त छ, भेन्टिलेटर छैन, आइसियु छैन, समस्यामा छ। बिरामीको उपचार कहाँ गर्ने? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा बहस गर्दैछौँ। जनता जान्न चाहन्छन कार्यक्रममा हामीसँग धेरै विषयवस्तु छन्। आज हामी देशभरिको तथ्याङ्क दिँदैछौँ। आज कोरोनाको सङ्क्रमणको सङ्ख्याको कुरा गर्दाखेरि, सङ्क्रमित व्यक्तिहरूको समस्याको कुरा गर्दाखेरि, पीडाको, दुःखको, कष्टको कुरा गर्दाखेरि बाढी पहिरोको वितण्डा पनि जारी छ। देशमा महामारी छ, राष्ट्रिय विपत्ति छ, तर दलहरू भने आन्तरिक द्वन्द्वमा फँसिरहेका छन्, झगडा गरिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टीभित्रको झगडा अझै मिलेको छैन। शीर्ष नेताहरू 6 दिनदेखि संवादमा छैनन्, वार्तामा छैनन्, कुराकानीमा छैनन्, संवादहीनता छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा अझै कुरा हुन सकेको छैन। यो अवस्थामा जनताको समस्यामा दलका नेताहरू किन उदासीन, किन गम्भीर भएनन्? आज हामी गहिरामा गएर समीक्षा गर्दैछौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पार्टीको हालत पनि त्यस्तै छ। नेताहरू झगडामा यतिखेर आन्तरिक द्वन्द्वमा फँसेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले धमाधम विभाग गठन गर्नुभएको छ, विभागमा सदस्यहरू नियुक्ति गर्नुभएको छ। रामचन्द्र पौडेल पक्षधरहरूले कटाक्ष गरेका छन्, अस्वीकार गरेका छन्, हामी मान्दैनौँ भनेका छन् र शेरबहादुर देउवालाई चेतावनी दिएका छन् र उनीहरूले भनेका छन् पार्टी दुर्घटनामा जान सक्छ। यो अवस्थामा शेरबहादुर देउवाले किन विभागहरू गठन गरिरहनु भयो त? किन रामचन्द्र पौडेल पक्षधरको कुरा उहाँले सुन्नु भएन त? अब कङ्ग्रेसको महाधिवेशन फागुनमा नहुने भएको छ, नेपाल कम्युनिस्ट पार्टीको महाधिवेशन पनि हुने सम्भावना छैन। यस्तो अवस्थामा दलहरू किन आन्तरिक झगडामा रुमल्लेका छन्, अल्मल्लेका छन्? के कारणले? देशमा धेरै समस्या छ, जनताहरू पीडामा छन्, जनताहरू आज खाना पाएका छैनन्, जनताहरूले आज घाँस बाँस र कपासको लागि आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। तर लोकतन्त्रमा लोकतान्त्रिक मूल्य र मान्यता अनुसार दलका नेताहरू किन चल्दैनन्? किन पार्टीको विधानलाई मान्दैनन्? किन संविधानभन्दा माथि आफू रहेको कुरा महसुस गर्छन् नेताहरू? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। आज हामी नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक द्वन्द्वको जड के हो त, दोषी को हो त, अब के होला त पार्टी भन्ने बारेमा प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालको विशेष अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ केही समयको विश्रामपछि। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता र प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु रिमालजी।
धन्यवाद।
सबैको ध्यान प्रधानमन्त्री केपी शर्मा ओलीतिर छ। प्रधानमन्त्रीले विधि सम्मत रूपमा पार्टीलाई अगाडि बढाउनु भएन र पार्टीमा उहाँले संस्थागत गर्न चाहनु भएन, प्रधानमन्त्री एकल काटे हुनु भनेर आरोप चौतर्फी रूपमा चाहिँ किन लागिरहेको छ पछिल्लो समय, के कारणले भन्नुहोस् त?
विधि सम्मत भयो कि भएन भन्नको लागि कहाँ कहाँ विधि मिचियो भनेर जानुपर्ने हुन्छ।
मेरो आँखाबाट हेर्दा प्रधानमन्त्रीले प्रधानमन्त्रीको हिसाबमा पनि र सँगसँगै पार्टीको अध्यक्षको हैसियतमा पनि काहीँ पनि विधि मिच्नु भएको छैन। उदाहरणको लागि जस्तो मानिलिनुहोस्, तपाईँले अहिलेको चलिरहेको बैठकका सन्दर्भमा कुन बैठकमा आउनुभयो आउनु भएन, कुन बैठकमा बस्ने कि नबस्ने भन्ने जस्ता प्रसङ्गमा विधि र पद्धति मिलेन कि भनेर प्रश्न गर्नुभएको हो भने हामीले हाम्रो पार्टीको विधान विधिलाई नै हेर्नुपर्ने हुन्छ। हाम्रो पार्टीको विधान अरू कुनै पार्टीको विधानमा पृथक छ। अरू पार्टीको विधानमा कस्तो छ भन्दाखेरि एउटा अध्यक्ष हुन्छ, त्यो अध्यक्षले के गर्ने तोकिएको हुन्छ। हाम्रो पार्टीको विधान अहिले अन्तरिम विधान छ र यो अन्तरिम विधानमा के भन्छ भने कुनै पनि तहको बैठक बस्न अगाडि केन्द्रको सन्दर्भमा कुनै पनि तहको बैठक बस्न अगाडि दुईजना अध्यक्षको बिचमा सहमति हुनु अनिवार्य छ। दुईजना अध्यक्षको बिचमा सहमति भएपछि महासचिवले बल्ल अनि एजेन्डा तय गर्नुहुन्छ र अनि सम्बन्धित कमिटीहरूले बिजनेस पाउँछन्। हाम्रो तरिका त्यो हो। हामीले कम्युनिस्ट पार्टीको हिसाबले हामी जनवादी केन्द्रीयताको सिद्धान्त भन्छौँ नि, सबै सदस्यहरू सार्वभौम सत्ता सम्पन्न जस्ता, हरेक सदस्यहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्ने जस्तो कुरा गर्छौँ हामी। ती सदस्यहरूले अधिकार प्रयोग गरेर कुनै एजेन्डा फेर्न चाहेमा केन्द्रीय कमिटी होस् अथवा चाहिँ स्थायी समिति होस् अथवा सचिवालय नै पनि त्यो गर्नु पर्यो भने पनि पहिला दुईजना अध्यक्षबिचमा सहमति भएपछि मात्रै अरूले पाउनुहुन्छ। त्यो हिसाबको विशेष व्यवस्था हाम्रो पार्टीको विधानमा बनाइएको छ। त्यो विशेष व्यवस्थालाई बिर्सेर हामीले अरू आम समयको जस्तो साधारण व्यवस्थाको कुरा गर्न थाल्यौँ भने मान्छेले कुरा नबुझे जस्तो हुन जान्छ। यो नबुझेर भनेको हो भने त्यसलाई बुझाउनु प्रयत्न गर्नु पर्यो, बुझेर भनेको भए बुझ भयो।
होइन, बुझेर नेताहरूले भनिरहेछन्। तपाईँलाई थाहा छ प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र नारायण काजी श्रेष्ठ एकै ठाउँमा बसेर तपाईँकै पार्टीका निकट पत्रकारहरूलाई साक्षी राखेर भन्नुभएको छ, अब हामीले अपने निर्णय गर्नुपर्छ, प्रधानमन्त्रीले राम्रो काम गर्न सक्नु भएन, पार्टीलाई संस्थागत गर्न सक्नु भएन, उहाँलाई हटाउने गरी वारपारको लडाइँ लड्नुपर्छ भनेर नारायण श्रेष्ठले त स्पष्ट रूपमा बैठकमा भन्नुभएको छ है।
त्यसो होइन, त्यस्तो भन्नुभयो, मैले
बाहिर तपाईँले भोइस पनि सुन्नुभयो होला, उहाँको आवाज पनि आइसकेको छ।
त्यस्तो भन्नुभएको हो भने त उहाँहरूले विधि मिच्नु भयो नि त। पार्टीमा, कम्युनिस्ट पार्टीमा त विधिसम्मत भनेर त कमिटीको बैठकमा हुन्छ। कमिटीको बैठक बाहिर गएर कोहीलाई डाकेर कमिटीभन्दा बाहिरका मान्छेलाई राखेर कसैले भन्नुभएको हो भने त्यो त विधि त उहाँहरूले मिच्नुभयो, पार्टीको अध्यक्षले त मिच्नु भएन, एक नम्बर अध्यक्षले त। त्यस कारणले गर्दा म सिनियर नेताको बारेमा फलाना नेताले मिचेछ, ढिसानोले मिचेछ भनेर भन्न चाहन्न, किनभने मेरो बानी सिनियर नेताहरूको टिप्पणी गर्ने खालको छैन सार्वजनिक रूपमा, मलाई त्यो रुचिकर लाग्दैन। यदि हाम्रो सिनियर नेताहरूले भन्नुभयो भए उहाँहरूले त्यस्तो नगर्नुपर्छ।
होइन, बाहिर आइसक्यो नि, तपाईँले हेर्नु भएको छ, समाचार बनिसक्यो, सोसल मिडियामा त्यत्रो बहस जारी छ।
त्यस्तो बहस जारी छ भने नि मैले त फेरि उहाँहरू जस्तै सोसियल मिडियामा गएर बाँध्न त मिलेन नि ऋषि। मैले त बहस गर्ने त कमिटीमा हो। जब उहाँहरू कमिटीमा आउनुहुन्छ त्यतिखेर गर्नुभएका कमी रहेछन् भने मैले त्यतिखेर तथ्य पल्टाएरै भन्छु, यो त गलत भयो है भन्छु नि। हामीले भन्ने बुझ्ने कुरा के हो भने जस्तो अहिलेको स्ट्याटस के भनेर तपाईँले मलाई सोध्नुहुन्छ भने मैले के भन्छु भने गएको साउनको 3 गते पार्टीको सचिवालयको बैठक रोकियो। सचिवालयको बैठक रोकिँदाखेरि के भनेर टुङ्गियो भन्दाखेरि हाम्रो पार्टीमा एउटा बहस जारी छ, तपाईँ मिडियामा फलो गर्ने तातो तातो समाचार दिने मान्छे हुनुहुन्छ, तपाईँले मैले दोहोऱ्याएर भन्नु पर्दैन। त्यहाँ के भएको थियो भने बहुमतको हिसाबले हामी चल्नै नमिल्ने, किन एकताको आधार र सहमति आधार छ, नेताहरूको कुरा नमिल्ने। त्यो भइसकेपछि के गर्ने भन्दाखेरि प्रधानमन्त्रीले एउटा प्रस्ताव राख्नुभयो। के प्रस्ताव राख्नुभयो भन्दाखेरि अब हाम्रो कुराको छिनोफानो, विधिको कुरो, पद्धतिको कुरो, नेतृत्वको कुरो, विचारको कुरो टुङ्गोमा पुग्नुपर्ने बेला आयो, त्यसको लागि महाधिवेशनमा जाउँ। महाधिवेशन चाँडै गर्ने भयो भने गरौँ, तर मेरो प्रस्ताव के छ भन्दाखेरि गएको माघको 14 गतेदेखि 19 गतेसम्म सम्पन्न भएको पार्टीको पछिल्लो केन्द्रीय कमिटीले गरेको निर्णय बमोजिम चैत महिनाको अन्तिम हप्तामा महाधिवेशन गर्ने भनेको छ। त्यही महाधिवेशनमा गएर हाम्रो जति पनि नमिलेका कुरा छन् छिनोफानो गरौँ र पार्टीलाई सुदृढ बनाएर लिएर जाउँ भनेर उहाँले प्रस्ताव राख्नुभयो। सुरुमा एक नम्बरको अध्यक्ष कमरेड केपी ओली प्रचण्ड सम्माननीय प्रधानमन्त्रीज्यूले प्रस्ताव राख्नुभयो। त्यसपछि त्यसको लगत्तै अर्को अध्यक्ष कमरेड प्रचण्डले त्यसलाई समर्थन गर्नुभयो। त्यो समर्थन गरिसकेपछि बरु उपाध्यक्ष वामदेव गौतमले एउटा प्रश्न उठाउनुभयो। उहाँले के भन्नुभयो भने कुरा त ल्याउनु भयो तपाईँहरूले विधि हल गर्नको लागि, त्यसको लागि त लिखत प्रस्ताव चाहियो नि, दुईवटा अध्यक्षले मुखले मात्रै भनेर भएर महाधिवेशनमा जाने, कार्यतालिकासहित आउनु तपाईँहरू भनेपछि बैठक रोकियो। त्यो दिन भएको बहस के मात्रै थियो भने हाम्रो एकजना वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले एउटा असहमति जनाउनु भएको थियो। उहाँको असहमति दुईवटा अध्यक्षले राखेको प्रस्तावमा छँदै थिएन। उहाँको असहमति के थियो भने भोलिपल्ट हाम्रो स्थायी कमिटीको बैठकको मिति तय थियो 4 गते, त्यो बैठक रोकेर त्यसमा चाहिँ सचिवालयको बैठक गरेर प्रस्ताव तयार गरेर लिएर जाने भन्ने बाँकी नेताहरूको भनाइरह्यो। वरिष्ठ नेता माधव कुमार नेपालले चाहिँ के भन्नुभएछ भन्दाखेरि होइन, डाकेको बैठक रोक्नु मिल्दैन भन्नुभएछ। त्यसमा असहमति भएपछि उहाँले मेरो यसमा असहमति छ भन्नुभएको रहेछ। त्यसमा अब एक ढङ्गले सर्वसम्मति नै निर्णय चाहिँ के हो भने अर्को सचिवालयको बैठक बसेर त्यसमा महाधिवेशनमा जाने प्रस्ताव तयार गरेर अनि स्थायी समिति जाने सर्वसम्मत गरेर उहाँहरू उठ्नुभयो। अहिलेको आजका मितिसम्म प्रधानमन्त्री केपी शर्मा ओली एक नम्बर अध्यक्ष के को प्रतीक्षामा हुनुहुन्छ भने त्यही सचिवालयको बैठक बसेर त्यो दिन 3 गते गरिएको निर्णय बमोजिमको प्रस्ताव प्रस्तुत गर्ने प्रतीक्षामा हुनुहुन्छ।
तर प्रचण्ड र माधव कुमार नेपालको भनाइ छ अहिले सचिवालयको बैठकबाट होइन, समस्याको समाधान गर्ने, पार्टीभित्रको आन्तरिक द्वन्द्वको व्यवस्थापन गर्ने हो भने त स्थायी समितिको बैठकबाटै गर्नुपर्छ। प्रधानमन्त्री स्थायी समितिको बैठकबाट किन भागिरहनु भएको छ? किन बैठक फेस गर्न चाहनुहुन्न?
यो पाएक पर्ने तरिकाले कुन चाहिँ बैठक चाहिँ फेस गर्ने, कुन चाहिँ बैठक फेस नगर्ने भन्ने हुँदैन। पाएक पर्ने तरिकाले कोही पनि नेताले बोल्न मिल्दैन। मलाई लाग्छ यसरी उहाँहरू बोल्नु भए पनि छैन होला आएकै भए पनि यो उहाँहरूले यसरी भन्न किन मिल्दैन भने फेरि पनि तयारी त त्यही त हो नि।
आइसकेको छ बाहिर।
ल स्थायी समितिमा जाने भए पनि, केन्द्रीय कमिटीमा जाने भए पनि, महाधिवेशनमा जाने भए पनि, सचिवालयमा फर्किने भए पनि फेरि पनि के चाहिँ गर्नु पर्यो भने नि हाम्रो एकताको आधार बमोजिम दुई अध्यक्ष बसेर सहमतिको प्रस्ताव त तयार गर्नु पर्यो नि। के प्रस्तावमा जाने त त्यहाँ? स्थायी समितिमा स्थायी समिति बस्ने ल जाने,
होइन, स्थायी कमिटीमा त एजेन्डा तय भइसकेको छ नि त, छलफल त जारी छ नि त।
त्यसो भए किन सचिवालयमा फर्किया त? ए मैले उल्टाएर सोधौँ नि त, यदि जम्मै तय थिए भने स्मुथली स्थायी समितिको बैठक चलिरहेको थियो भने स्थायी समितिको बैठक चलिरहेको बेलामा सही 3 गते सचिवालयको बैठक किन बस्या त? अनि सचिवालयको बैठकले सहमतिले अर्को प्रस्ताव ल्याऊ भनेर किन निर्णय गरे त? अनि के तत्त्वले के चाहिँ विषयले चाहिँ उहाँहरूलाई अब सचिवालयको बैठक फर्किन मन नलागेको त? कुरा त त्यहाँनिर आउने भयो नि त। त्यस कारणले पाएक पर्ने तरिकाले फलानु बैठक बसौँ, त्यो बैठक नबसे नेता भाग्यो भनेर चाहिँ आरोपित प्रत्यारोपित गर्न थालियो भने एक नेताले अर्को नेताको अपमान गरे जस्तो हुन जान्छ। त्यस्तो गर्नु हुँदैन।
तर पार्टी प्रवक्ता नारायण श्रेष्ठले त स्पष्ट रूपमा भन्नुभएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको क्रियाकलापले पार्टी बदनाम भयो।
यदि प्रवक्ताले त्यो भन्नुभयो भने प्रवक्ताले आफ्नो औकातभन्दा माथि गएर बोल्नुभयो, यो राम्रो कुरा भन्नु भएन उहाँले। म चाहिँ त्यो भन्छु, प्रवक्ताले आफ्नो कुरा बोल्ने अधिकार राख्दैन, प्रवक्ताले पार्टीको निर्णित कुरा मात्रै बोल्ने अधिकार राख्छ। म अहिले प्रधानमन्त्रीको मुख्य सल्लाहकार छु, स्थायी समितिको सदस्य एकछिन बिर्सिदिनुहोस्। म मुख्य सल्लाहकार भएर बोल्दाखेरि मैले निर्णित प्रधानमन्त्रीको निर्णित कुराभन्दा अरू बोलेँ भने आपत्तिजनक हुन जान्छ। प्रधानमन्त्रीले निश्चित गरेको कुराभन्दा दायाँ बायाँ मैले बोल्न मिल्दैन। ठिक त्यस्तै पार्टीको प्रवक्ता भनेर तोकिएको व्यक्ति, अरू इन्डिभिजुअल व्यक्तिको कुरा अर्कै हो, प्रवक्ता भनेर तोकिएको व्यक्तिले प्रवक्ताको गरिमा राख्नुपर्छ, गरिमा कायम गरेर बोल्नुपर्छ। पार्टीको निर्णित विषयभन्दा विपरीत उहाँलाई बोल्ने हकै हुँदैन। त्यहाँ उहाँ इन्डिभिजुअल बन्नै पाउनुहुन्न। कि उहाँ इन्डिभिजुअल एउटा स्थायी समितिको सदस्य, सचिवालयको सदस्यको हैसियतले बोल्नुहुन्छ भने उहाँको स्वतन्त्र कुरा भयो, त्यसमा च्यालेन्ज भएछ भने उहाँले डिफेन्ड गर्नुहोला, त्यसलाई सम्मान पनि गरौँला। तर म प्रवक्ता हुँ भनेर बोल्नुहुन्छ भने प्रवक्ताले निर्णित कुराभन्दा दायाँ बायाँ बोल्न मिल्दैन।
तर प्रवक्ताले स्पष्ट रूपमा भन्नुभएको छ, प्रधानमन्त्रीले विधि र प्रक्रिया मिचिरहनु भएको छ। स्थायी समितिको बैठक स्थगन भइसकेपछि उहाँले एउटा प्रतिक्रिया दिनुभयो, तपाईँलाई राम्रोसँग थाहा छ, उहाँले असंवैधानिक भन्नुभयो प्रधानमन्त्रीको बैठक स्थगन प्रक्रियालाई।
त्यही त उहाँले प्रवक्ताको हैसियतले बोल्नुभयो भने उहाँले नै असंवैधानिक काम गर्नुभयो। किन प्रवक्ताले निर्णित बाहेक विपरीत कुरा बोल्न मिल्दैन। कुन हिस्साको कुरा उहाँले बोल्ने, बहुमत वा अल्पमत, कुन हिस्साको कुरा चाहिँ प्रवक्ताले बोल्ने, त्यो प्रश्न उठ्छ। प्रवक्ताले त्यसरी बोल्नै मिल्दैन। बोल्नु भयो भने गलत बोल्नुभयो भन्नुपर्छ। इन्डिभिजुअल व्यक्तिको हैसियतले बोल्नुभयो उहाँको मतको बारेमा ठाउँमै बहस गरौँला, सार्वजनिक मिडियामा किन बोल्ने भन्ने मलाई लाग्छ। किनभने मैले अघि नै भने माथिल्लो ओहदामा बसेका नेताहरूको बारेमा टिप्पणी गर्न मलाई रुचिकर लाग्दैन।
तपाईँले ट्विट पनि गर्नुभयो, नारायण श्रेष्ठसँग तपाईँको असहमति त छताछुल्ल भएर बाहिर आइसक्यो नि त,
मैले त होइन, नारायण काजी श्रेष्ठजीसित मेरो असहमति होइन, पार्टीको प्रवक्ताले कसरी बोल्ने भन्ने बारेमा मैले बोलेको हो। र मेरो दुईवटा कुरा छ। मैले गरेको ट्विटको बारेमा तपाईँले सोध्न चाहनु भएको भए प्रवक्ताले निर्णित कुराभन्दा विपरीत बोल्न मिल्दैन। बोल्नुभयो भने पदको त्यो चाहिँ जुन गरिमामय पद छ, त्यो गरिमामय पदको चाहिँ इज्जत रहेन, मेरो भनाइ त्यो हो होइन, त्यसको इज्जत राख्नुपर्छ, एउटा पक्ष त्यो।
दुरुपयोग गर्यो भनेर तपाईँले भन्नुभएको छ।
दोस्रो, जोसुकैले पनि चाहे त्यो प्रवक्ता हुनुहोस् अथवा म जस्तो एउटा स्थायी समिति सदस्य हुँ अथवा कोही केन्द्रीय सदस्य जस्तो होस्, ती व्यक्तिहरू कसैले पनि पार्टी एकतामा भाँजो हाल्ने खालको, पार्टी एकतालाई चोट पुग्ने खालको कुरा गर्नै मिल्दैन। अहिले हामी संवेदनशील अवस्थामा छौँ, मैले त्यो शब्द प्रयोग गरेको छु। मुलुक संवेदनशील अवस्थामा छ, त्यस्तै हाम्रो पार्टी पनि संवेदनशील अवस्थामा छ। यतिखेर जिम्मेवार नेताले त पार्टीमा यदि विग्रह छ भने त्यसलाई मिलाउने प्रयत्न पो गर्ने हो त, झन् त्यसमा सर्के ठाउँ औँलो छिराएर पल पार्ने हो र? कसैको पनि भूमिका त्यस्तो हुनुहुन्न। मैले उहाँले गर्नुभयो भनिरहेको छैन, कसैको भूमिका पनि त्यस्तो हुनु भएन। यदि त्यस्तो गर्नुभएको छ उहाँले भने त्यसको जवाफदेही उहाँले हुनुपर्छ, यति हो मेरो भनाइ।
तर नेताहरूको भनाइ के छ भन्दाखेरि सल्लाहकारले गलत सल्लाह दिएर प्रधानमन्त्रीलाई अप्ठ्यारो पारिरहेछ।
त्यो नेताहरूलाई अगाडि ल्याउँ, बसेर छलफल गरौँला नि त। मभन्दा ठुला नेताले भन्नुभयो भए त उहाँहरूले त्यो भन्नै मिल्दैन, किनभने उहाँको म कार्यकर्ता भएँ। मभन्दा ठुला नेताले तैँले बेठिक गरिस् भन्यो भने त उहाँहरूले मलाई त्यो विस्थापनै गर्न सक्नुहुन्छ नि, प्रधानमन्त्री यसलाई हटाऊ भन्न सक्नुहुन्छ नि, मभन्दा मातहतका साथी हुनु भने छलफल गर्न सक्ने भइयो होइन। त्यस कारणले गर्दा यो त कुनै विषय नै भएन। सल्लाहकारले बेठिक गरेको छैन प्रधानमन्त्री सोध्नुहुन्छ नि त, प्रधानमन्त्रीले हामीले दिएको सल्लाह ठिक बेठिक भन्ने त्यो चाहिँ मूल्याङ्कन गर्ने क्षमता राख्नुहुन्न र अहिलेको प्रधानमन्त्रीले राख्नुहुन्छ। त्यस कारणले गर्दा त्यसमा त प्रवेशै गर्नु परेन। सल्लाहकारले ठिक गरेको छैन भने सल्लाहकारलाई हटाउनलाई कुन आइतबार कुर्नुपर्छ र? त्यो त विषय नै होइन। त्यो डे वानदेखि उठाइएका विषय हुन्। त्यो चाहिँ प्रधानमन्त्रीलाई कमजोर पार्नलाई
किनभने प्रधानमन्त्रीको टिममाथि बारम्बार आक्रमण भइरहेछ,
ठिक भन्नुभयो, यही विषय हो मेरो पनि भन्न खोजेको। प्रधानमन्त्रीको टिममाथि बारम्बार आक्रमण भइरहेको छ, त्यो आक्रमण चाहिँ नभएकै राम्रो हो। प्रधानमन्त्रीको टिमलाई आक्रमण गरेर, प्रधानमन्त्री आक्रमण गरेर न पार्टी बलियो हुन्छ न सरकार बलियो हुन्छ, यस्तो गर्नु हुँदैन। ल मानिलिनुहोस् न, ल विष्णु रिमाल मुख्य सल्लाहकारको हिसाबले योग्य रहेन अयोग्य रह्यो भने लागेको भने त हटाइदिए भइहाल्छ नि, त्यसमा त के हिसाब किताब गर्नुपर्छ र? हामीहरूलाई हटाउनलाई त कुनै चाहिँ अदालतले स्टे गर्छ कि भनेर सोध्न त पर्दैन नि। हामी त
तर तपाईँहरू बालुवाटारमा बसेर गुटलाई बलियो बनाउने काम गरिरहनु भएको छ, पार्टी फुटाउने काममा सक्रिय हुनुभएको छ अरे।
मैले भनेको कुरा अहिले भर्खर तपाईँले भन्दै हुनुहुन्छ पार्टीको एकता भाँजो हाल्ने कोसिस नगर ट्विट गरी तपाईँले भन्दै हुनुहुन्छ। मेरो त पोजिसनै त्यही हो। मेरो पोजिसन त के हो भने कसैले पनि पार्टीलाई विभाजन गर्ने काम नगर, अहिले सरकारलाई आलोचित गर्ने काम नगर। एउटा कुरा मैले जहिले पनि भन्ने गरेको छु ऋषिजी, के भन्ने गरेको छु भने नढलेसम्म सरकारले गरे राम्रो काम नदेख्ने, नमरेसम्म नेतालाई मान नठान्ने जुन रोग छ नि नेपाली जनताहरू, नेपाली जनमानसमा, नेपाली पोलिटिसियनमा, अझ जनताले दोष नदिउँ यसमा, राजनीतिक कर्मीमा यो चाहिँ अन्त हुनु जरुरी छ। कुनै पनि पार्टीका नेताहरू तपाईँले हेर्नुभयो भने जीवित नेताको प्रशंसा गर्न लाज मान्छन्, त्यही नेताको अवसानपछि भोलिपल्ट बिहानबाट उहाँ महान हुन्थ्यो भने गीत गाएर किताब लेख्छन्, ओबिचुरी छापेर बस्छन्। यो जुन एक किसिमको चाहिँ हीनताबोध छ, हीनगन्थी छ, यो चाहिँ अन्त हुनुपर्छ नि मेरो भनाइ हो। त्यस कारणले गर्दा हाम्रो काम भने त सरकारलाई त्यहाँ बसेर पार्टीको काम गर्ने हो, सरकारकै काम गर्ने हो, सरकारको काम प्रभावकारी बनाउन प्रयत्न गर्ने हो। त्यसमा विभिन्न नेताले, कार्यकर्ताले, जनताले दिएको सुझाव प्रधानमन्त्रीसम्म पुर्याउने हो। त्यसै प्रधानमन्त्री कसरी लिने उहाँले आफ्नो निर्णय गर्नुहुन्छ, ब्युरोक्रेसीले आफ्नो ठाउँमा काम गर्छ, त्यही नै हो हामीले गर्ने काम भनेको होइन। पार्टीको सन्दर्भमा त एउटा सफल प्रधानमन्त्रीले हाँकेको पार्टी चोइट्याएर फाइदा हुन्छ भनेर लाग्छ कुनै सल्लाहकार, त्यस्तो परिकल्पना गर्न मिल्छ?
तर प्रचण्डले भनिरहनु भएको छ, बैठकमा भनिरहनु भएको छ, बाहिर भनिरहनु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन एमालेलाई बिउत्याउनको लागि सक्रिय हुनुभयो, उहाँले निर्वाचन आयोगमा गएर पार्टी दर्ता गर्नुभयो, त्यसमा तपाईँको हात कति छ ठ्याक्कै भन्नुहोस् विष्णुजी।
दुईवटा पार्टी एकता, यो जम्मै गलत, यो यसमा हात पनि छैन खुट्टा पनि छैन रहेछ।
तर प्रधानमन्त्रीको चाहना अनुसार पार्टी दर्ता भएको नि त निर्वाचन आयोगमा।
होइन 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 होइन, यसमा प्रधान
वामदेव गौतमले त सप्रमाणै पेश गर्नुभयो नि बैठकमा।
यो तपाईँले यसरी भनेर हुन्छ र म सिधा भन्छु नि, यसमा हात पनि छैन, गोडा पनि छैन, खुट्टा पनि छैन, मुख पनि छैन कसैको पनि। प्रधानमन्त्री नेकपाको अध्यक्ष हो, नम्बर एक अध्यक्ष, नम्बर एक अध्यक्षले छोडेर किन हिँड्नु पर्यो? कसैले यो पार्टी मन परेको छैन त्यसले पो छोडेर हिँड्छ त। जो व्यक्ति नम्बर एक अध्यक्ष छ, जसलाई निकाल्न सकेन धुरु धुरु रुने केही गलत मान्छेहरू पनि होलान् यो पार्टीमा, उनको अगाडि अनि पार्टी छोडेर अर्को कुनै नक्कली पार्टी बनाएर हिँड्नुहुन्छ अहिलेको प्रधानमन्त्रीले, अहिलेको नम्बर एक अध्यक्षले? नम्बर दुई अध्यक्षले यही पार्टीमा मेरो भविष्य छ भने देखिने, नम्बर एक अध्यक्षले चाहिँ नदेख्ने भन्ने हुन्छ कहीँ? यो त तर्कै नमिल्दो भइगयो नि। किन चाहियो? एमाले छोडेर त हामी त नेकपा बनिसक्यौँ। उहाँहरू पनि पूर्व माओवादी केन्द्रका कतिपय साथीहरू पनि माओवादी छोडेर नेकपा बनिसक्नुभयो। नेकपा बनाउने भनेको चाहिँ जबरजस्तीको कुरा थिएन, दुईटा धाराको इच्छाको कुरा थियो र नेकपा 6 सालमा बनेको नेकपाको हामीले चाहिँ क्लाइमेक्स बनायो भन्ने थियो। त्यसबाट कोही तल ओर्लिन खोज्छ र? अहिले हाम्रो मेहनत के भन्दाखेरि यो क्लाइमेक्सबाट ओर्लिन नपरोस्, जुन चुचुरोमा हामी पुगेका छौँ नि त्यो चुचुरोबाट ओर्लिने, त्यहाँबाट अझ उकालो लगाएर जानुपर्छ भन्ने।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ पार्टी फुटाउन चाहनुहुन्छ र तत्कालीन एमालेलाई बिउत्याएर अध्यक्ष बनेर सूर्य चिन्ह प्राप्त गरेर उहाँ जान चाहनुहुन्छ, बाहिर आएको कुरा है।
होइन, अध्यक्षै नबने अब होइन होइन, त्यही त यसमा पनि यो तर्क नि गलत तर्क दिँदैछन् जसले दिँदैछन् बाहिर होइन। अध्यक्ष नभए भए, प्रधानमन्त्री नभए, सूर्य चिन्हमा कहिले पनि चुनाव लड्न नपाए भए त्यो रहर गरेछन् कि त कुनै नेताले भने हिसाब किताब गर्न सकिन्थ्यो कि? सूर्य चिन्ह पनि जन्मजातै छ केपी ओलीसित, अध्यक्ष पनि उहाँ हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। यो सग्लो पार्टी रहँदा अझ धेरै सम्भावना उहाँले देख्नु भएको छ भने सग्लो पार्टीलाई फुटाएर अन्त जाने कुनै रहर गर्छ मान्छेले? यस्तो गलत आरोप पनि लगाउने, त्यो आरोप लगाउनेको त त्यो त सोच्ने धरातलै कमजोर भन्छु म कि आरोप लगाउनेको नि। यो खालको चाहिँ सोचाइ त कसैले पनि राख्न सक्दैन। कसै कसैको परिकल्पना के हुनसक्छ भने नि, परिकल्पनाको आधारमा आउने त होला नि यो आरोप त। केपी ओली सर्वत्र चाहिँ अल्पमतमा छन् भन्ने परिकल्पना भएर होला कि त्यस्तो कुरा आएको। त्यो त तथ्यले त केही पनि भनिरहेको छैन त, कतै अल्पमत भएको त होइन, कतै
तर त्यही भनिरहेको छ नेताहरू, स्थायी समितिमा प्रधानमन्त्री अल्पमतमा, सचिवालयमा अल्पमतमा, केन्द्रीय समितिमा अल्पमतमा, संसदीय दलमा अल्पमतमा।
कहाँबाट पुष्टि कहाँबाट भएको छ, भोट कहाँ डाउन गर्नु भएको छ त? प्रधानमन्त्रीले जम्मा जम्मा एउटा कुरा भन्नुभएको छ कि हामी प्रधानमन्त्री भनेको एकताको बेलामा गरेको सहमतिको निशर्त पालक हो अहिले केपी शर्मा ओली है।
उहाँले के भन्नुभएको छ भने महाधिवेशनसम्मै सहमतिमा जाने भनेर जुन हामीले निर्णय गऱ्यौँ नि एकता गर्दा 2075 सालको जेठ 3 गते, त्यसमा उहाँ प्रतिबद्ध हुनुहुन्छ र उहाँ चाहिँ हेड काउन्ट गर्ने र चाहिँ समीकरण बनाउने कुराको सख्त खिलाफमा हुनुहुन्छ। उहाँ के कुरा चाहिँ मन पराउनुहुन्न भन्दाखेरि नि, पार्टी कमिटीको बैठकको नाममा कुनै कुनामा बसेर एउटा कुनै आफूलाई मन लागेको निर्णय गरेर त्यो निर्णय सुनाउन र अनि त्यसमा हल्ला गर्न कसैले चाह्यो भने त्यसलाई चाहिँ बैठक पनि मान्नुहुन्न उहाँले। त्यो खालको कुराको चाहिँ सख्त खिलाफमा हुनुहुन्छ उहाँ। केही साथीहरू त त्यो पनि गरेको देखिन्छ नि, छट्ट एउटा कुनामा बस्यो, एउटा निर्णय गर्यो एउटा गुटको, अनि गुटको चाहिँ आदेशअनुसार आएर गोपी कृष्ण क भन्ने टाइपले आएर बोल्यो, त्यो गर्नुहुन्छ नि, त्यसलाई चाहिँ उहाँले राम्रो मान्नुहुन्न प्रधानमन्त्रीले, त्यो बैठक पनि मान्नुहुन्न, त्यो विधि पनि मान्नुहुन्न, त्यो पद्धति पनि मान्नुहुन्न, केही पनि सङ्गत मान्नुहुन्न उहाँ त्यसलाई। त्यो बाहेक अन्य कुरा त हामी हेडकाउन्टमा जाँदै नै गइरहेको छैनौँ नि। एउटा उदाहरण दिउँ न तपाईँलाई, दुईवटा पार्टी एकीकरण गरिसकेपछि बनेको सचिवालयमा 9 जना थियौँ, छौँ, हुनुहुन्छ नेताहरू होइन, 9 जना हुनुहुन्छ। एक नम्बरमा कमरेड केपी शर्मा ओली हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू, 9 नम्बरमा हाम्रो महासचिव कमरेड विष्णु पौडेल हुनुहुन्छ। यी 9 जना साथीहरूमा यदि तपाईँले पृष्ठभाग हेर्ने हो भने, पृष्ठभूमि हेर्ने हो भने 3 जना कमरेडहरू पूर्व माओवादी केन्द्रबाट हुनुहुन्छ, 6 जना कमरेडहरू चाहिँ पूर्व एमालेबाट हुनुहुन्छ। यदि हेड काउन्ट गरिन्थ्यो भने, यदि हामीले सहमतिको आधार छोड्थ्यौँ भने त्यही बहुमत अल्पमत पूर्वधार भनेर मानेर हिँड्यो भने त 6 जना एकतिर भइहाल्थ्यो नि। त्यो 3 जनाले जहिले पनि अल्पमत पार्न सकिन्थ्यो होला नि।
तर माधव कुमार नेपालले झलनाथ खनालले त प्रधानमन्त्रीलाई साथ छोडेर प्रचण्डतिर गइसक्नुभयो नि त।
त्यो त आजको कुरा नै भन्दै हुनुहुन्छ तपाईँ, म त ऊ बेला कुरा गर्दैछु नि। केपी ओलीले के गर्नुभयो भन्दैछु नि त, त्यही त सम्झाइरहेको छौँ हामीहरू। हिजोका दिनमा केपी ओली 6 जना रहँदाखेरि पनि बहुमत अल्पमतको पक्षमा हुनुहुन्न थियो। किन भन्दाखेरि यदि बहुमत अल्पमत गर्ने हो भने सिङ्गो पार्टीमा प्रब्लम हुन्थ्यो। 40% 60% गरे होइन र हामीले 29% पपुलर भोट भएको तत्कालीन माओवादी केन्द्र र 71% पपुलर भोट भएको तत्कालीन एमाले मिलाएर एउटै पार्टी बनाउँदाखेरि, दुईवटा पार्टी भङ्ग गरेर एउटा पार्टी बनाउँदाखेरि 40-60को हिसाबले बनाएको। यदि बहुमत अल्पमत गरे भए त जहिले नै 60% जित्थ्यो होला नि। आजका दिनमा पो तपाईँले कसै कसैले कता कता जोड्नु भयो होला, त्यही पनि म दाबीका साथ भन्छु सचिवालयमा भोट काउन्टिङ गऱ्यो भने कसको अल्पमत कसको बहुमत अर्कै दृश्य देखिन्छ बाहिर।
तर प्रधानमन्त्री अल्पमत हुन्छ सचिवालयमा,
त्यो भोट काउन्ट गऱ्यो भने दृश्य अर्कै आउँछ, यति भन्छु म, यहाँभन्दा बढी केही पनि भन्न चाहन्न।
प्रधानमन्त्री बहुमत हुन्छ सचिवालयको बैठकमा यदि निर्णय गर्नुपर्ने अवस्था आयो भने।
म यसको सुन्नुहोस् ऋषि, यता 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 सुन्नुहोस् ऋषिजी, म जनतालाई बुझ्ने गरी के भन्न चाहन्छु भने जुन प्रधानमन्त्री टाउको गर्न चाहनुहुन्न, फलानुको बहुमत अल्पमत भन्न चाहन्न, के मात्रै भन्न चाहन्छु भने यदि टाउको गर्ने स्थिति आयो भने, होइन टाउको गर्ने स्थिति आयो, टाउको गर्ने कुरा आयो भने टाउको गर्दा अहिले बाहिर मान्छेले सोचेको भन्दा पृथक दृश्य सबै कमिटीमा देखिन्छ।
ठ्याक्कै भनिदिनुहोस् विष्णुजी, जनता जान्न चाहन्छन्। निर्णय प्रक्रिया जाँदाखेरि टाउको गर्नुपर्ने अवस्था आयो भने के गर्ने त?
मैले त्यही बुझाउने प्रयत्न गर्दैछु है। तपाईँले
स्थायी समितिमा नि प्रधानमन्त्री बहुमत हुनुहुन्छ आजको दिनमा।
होइन, म कुनै नाम लिनु, तपाईँलाई सिधा भन्न चाहन्छु कि
44 जनामा 30 जना त केपी शर्मा ओलीको विरोधमा छन् स्थायी समितिमा।
यो तपाईँको हिसाब होला है। म के भन्न चाहन्न भने म टाउको गर्ने ठाउँको कुरा गरिरहेको छैन कि कुनै पनि नेताहरूले टाउको गर्ने हिसाब गरिरहनु भएको छैन। केही नेताहरूलाई होला इच्छा होला, त्यो बाटो हिँड्नु नै छैन। किन हिँड्नु छैन भने त्यो बाटो हिँड्ने भनेको त तपाईँ विधानको विपरीत गइहाल्नु भयो नि। दुईवटा अध्यक्षको सहमति मात्र एजेन्डा ल्याउने, दुईवटा अध्यक्षको सहमतिमा निर्णय गर्ने भने विधान बनाउने, अन्तरिम विधान। हाम्रो अन्तरिम विधानको दफा 18 को झ 7 मा लेखाएको छ यो कुरो, दोहोऱ्याएर भन्छु, दफा 18 झ 7 त्यसमा लेखिएको छ यो कुरो। बहुमतको निर्णय पार्टी निर्णय हुने 60 दफा भनेर भन्छ नि साथीहरू, धारा 60 भन्छ नि, त्यो भने त अन्य कमिटीमा लागू हुने कुरा हो, महाधिवेशनमा समेत लागू हुँदैन बहुमत अल्पमत। यदि त्यो बाटोमा जाने भने त हामीले एकताको आधार काट्नु पऱ्यो नि त। प्रधानमन्त्रीको मेहनत अहिले के हो भने त्यो आधार काट्ने काम नगरौँ भनिरहनु भएको छ। तपाईँ मलाई अहिले उचाले उचाले हुनुहुन्छ, काट्ने कुरा गर भनिरहनु भएको छ, म त कहाँ भन्न मिल्छ अरे, मिल्दै मिल्दैन नि।
होइन, तर बाहिर बसको विषय त भनेको छ नि त।
हो,
नेपाल कम्युनिस्ट पार्टीमा बहुमतको निर्णय प्रधानमन्त्रीले मान्नुपर्छ।
नेपाल कम्युनिस्ट पार्टीमा बहुमतको निर्णय सबैले मान्नुपर्छ, तर बहुमत अल्पमतको निर्णय कहिले लागू हुन्छ भने एकता महाधिवेशनपछि मात्र लागू हुन्छ। त्यही विधान बनाइएको छ, त्यो विधान खारेज गरौँ नि त। त्यसो भए विधान खारेज गर्ने भनेको दुईवटा अध्यक्षको सहमतिमा काम गर्ने भन्ने कुरा खारेज गर्नु पर्यो। हाम्रो पार्टीमा त हेर्नुहोस् ऋषिजी, हाम्रो पार्टीमा त एउटा अध्यक्षले चाहेर मात्रै एजेन्डा बन्दैन। अस्ति 13 गते रोकिएको स्थायी समितिको बैठकमा जहाँ केही धेरै मान्छे हुनुहुन्थ्यो भनेर तपाईँले अहिले रिफर गर्न खोजिरहनु भएको छ, 25-26 जना कतिजना मान्छे हुनुहुन्थ्यो भनेर, जहाँ कमरेड प्रचण्ड उभिनु भएको थियो, त्यसलाई हामीले बैठक किन मानिरहेको छैनौँ भन्दाखेरि एउटा अध्यक्ष मात्रै भएको ठाउँलाई बैठकै मान्दैनौँ त हामी
तर बैठक प्रचण्डले भनेर अध्यक्षता गरेर निर्णय त गर्नुभयो नि त।
भनेर त भएन नि त।
नारायण काजीले प्रतिक्रिया दिइसक्नुभयो बैठकको निर्णय भनेर।
होइन, कुनै होइन काजी ब्राह्मण जसले गर्ने केही हुँदैन कि यस्तो कुरामा, यसरी त जाने नै कुरा होइन नि। विधि फलो गर्नु पऱ्यो नि हामीले। विधि फलो गर्दा एउटै मात्र अध्यक्ष उभिएको ठाउँलाई त केही पनि मान्दै मान्दैन। हाम्रो त कस्तो छ भने एउटा पद अध्यक्ष छ, त्यसमा दुईजना मान्छे खाँदेर राखेको छौँ कि हामीले, त्यसलाई ठाडो चिर्यो भने त त्यो जीवित रहँदैन। पार्टीको विधान त्यस्तो बनाइएको छ, त्यो मात्रै पनि भयो नि, त्यो दुइटाको साझा एउटा महासचिव भन्ने पद बनाएको छौँ। एजेन्डा प्रस्तुत गर्ने हक त्यो महासचिवले मात्रै छ। महासचिव नै नभएको बैठक बैठक मानिन्छ? यसमा बहसमा नजाउँ भन्न चाहन्छु म, किनभने यो विवादको विषय होला न हाम्रो पार्टीभित्र।
तर बैठक त भयो नि त त्यतिखेर बालुवाटारमा प्रधानमन्त्रीले स्थगन गर्नुभयो, तर प्रचण्डले त बैठकको अध्यक्षता गर्नुभयो नि त।
ठिकै छ, यसमा यो बहसका विषय होला नि, यसमा म जान चाहन्न। किन जान चाहन्न भने त्यो बैठकको बहस बैठक हो कि होइन भने बहसै बनाएको छैन पार्टीमा, सिद्धिको त्यो दिनको एउटा प्रतिक्रिया थियो मात्र। हामीले के भन्न चाहिरहेको थियौँ भने कुनै पनि एजेन्डा दुईजना अध्यक्षको सहमति बेगर हुँदैन भन्ने थियो, त्यो नै स्थापित कुरा हो।
अनि बैठक स्थगन गर्दाखेरि प्रचण्डसँग प्रधानमन्त्रीले सहमति लिनु पर्दैन,
हो, त्यसै कारणले यसमा पनि होला सहमति लिनु पर्थ्यो होला, सोधिया थियो पनि होला। यसको चाहिँ प्रतिक्रिया के होला भन्दाखेरि नि 4 गते गर्ने भनिएको सचिवालयको बैठक कसले रोक्यो भन्ने आउँछ नि त क्वेसन। कसले रोक्यो मलाई थाहा छैन, तपाईँ सोध्नुहोस्, अब तपाईँ पत्रकारको काम खोजी पत्रकारिता गर्नुहोस्। 4 गतेको बैठक पनि एउटा अध्यक्षले रोक्न मिल्दैन थियो सचिवालयको बैठक। 4 गतेको बैठक रोकिएपछि त्यसलाई फर्काएर फेरि त्यहीँ लैजानुको लागि गरिएको उपाय होला, जायज नाजायज के भयो भोलि मिल्दैन होला पार्टीभित्र, पार्टी कमिटीमा। तर कुरो त के थियो भने क्रियाको प्रतिक्रिया मात्रै थियो। क्रियाको प्रतिक्रिया गरेर त विधि त बस्दैन नि त। क्रियाको प्रतिक्रिया गराउने अनि विधिको माग गरेर हुन्छ र हुँदैन नि। त्यस कारणले गर्दा फेरि पनि कुरा के हो भन्दाखेरि दुई अध्यक्षको सहमति बेगर एजेन्डा बन्दैन, एजेन्डा नबनेसम्म बैठक बस्दैन। बैठक 3 तहको भन्छु मैले, सचिवालय, स्थायी समिति, केन्द्रीय कमिटी, यो तिनवटाको त्यही नै हो। त्यसभन्दा पर गएपछि एकजना मात्र अध्यक्ष भएका कमिटी छन्, प्रदेश, जिल्ला, त्यसमा यो विधि लागू हुँदैन, त्यसमा बहुमत अल्पमतको विधि लागू हुन्छ। त्यसपछि महाधिवेशन सहमतिमा गर्ने भनिएको छ। अब हामीले के गर्नुपर्छ भने नि, होइन यो बाटो त मलाई सुगम लागेन, काँडे काँडेले घोच्या जस्तो लाग्यो भने हाम्रा नेता कमरेडलाई लागेको छ भने एकताको आधारलाई खण्डित गर्नु पऱ्यो नि। त्यसो भए त्यसमा हामी तयार हो त। 75 साल जेठ 3 गते हामीले सहमतिमा काम गर्ने, सहमतिमा सरकार चलाउने, सहमतिमा पार्टी चलाउने, सहमतिमा एजेन्डा राख्ने, सहमतिमा बैठक चलाउने, त्यसै सहमतिमा महाधिवेशन गर्ने जुन लिखत गऱ्यौँ, निर्वाचन आयोगमा बुझायौँ र त्यसलाई चाहिँ लिपिबद्ध हामीले अन्तरिम विधानमा गऱ्यौँ, त्यसलाई नाङ्ने हो भने त त्यो एकताको आधार काट्न पऱ्यो नि त।
तर सहमति त प्रधानमन्त्रीले तोड्नु पर्यो।
मेरो प्रश्न जम्मा कसैले पनि तोडेको छैन, त्यो नतोडौँ भनिरहेको छ के
3 गते पार्टी एकता घोषणा हुँदै थियो, तपाईँले जेठ 2 गते एउटा सहमति गर्नुभयो, आलो पालोमा जाने, 2.5 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री, त्यसपछि प्रचण्ड प्रधानमन्त्री भन्नुभयो।
हो,
अनि तपाईँले मङ्सिर 4 गते आएर अर्को सहमति गर्नुभयो, पूर्ण अधिकार पार्टीको चाहिँ हाँक्नको लागि केपी शर्मा ओलीले प्रचण्डलाई दिने, अनि केपी शर्मा ओली 5 वर्ष प्रधानमन्त्री बन्ने भनेर सहमति गर्नुभयो।
जायज कुरा
त्यो सहमति त प्रधानमन्त्रीले तोड्नु पऱ्यो नि त।
कताबाट तोडियो त नि? त्यही त 4
प्रचण्डलाई अधिकारै दिनुभएको छैन अरे केपी शर्मा ओलीले।
अधिकार भनेको कार्यकारी अध्यक्ष बनाएको होइन उहाँलाई, कार्यकारी अध्यक्ष।
त्यो त कागजमा मात्रै भयो क्या, व्यवहारमा चाहिँ उतार्नु भएन अरे प्रधानमन्त्रीले, जिम्मेवारी दिनु भएन अरे।
अब त्यही हो कुरा। अब त्यो दुई, अब यसमा त अलिकति कस्तो हुन्छ भने यस्तो कुरा भनेको चाहिँ बहसको लागि बहस मात्रै जस्तो हुन जान्छ होइन। गएको मङ्सिर 4 गते गरेको सहमति भनेको आलो पालोकै कुरामा कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओली बिचको कुराको हो। आलो पालोको उहाँहरू नयाँ व्याख्या गर्नुभयो। अहिलेको आलोमा केपी शर्मा ओली बस्नु सरकारमा, म पार्टीमा कार्यकारीको रूपमा काम गर्छु, पालोमा मेरो पालो हुनुपर्छ भन्ने उहाँहरूको सहमति भयो। दुईजनाको सहमतिमा भएको कुरालाई पार्टीले मानिदियो। त्यो त आज आएर नै उठ्यो कुरा, हिजो त सबैले माने हो नि त। दुईवटा अध्यक्षले सहमति गरेको निर्णय कसैले क्वेसन गरेर, म त्यही भन्दैछु त म अहिलेदेखि। जेठ 2 गते सहमति गर्नुभयो आलो पालो गर्ने, 3 गते त्यसलाई चाहिँ लिपिबद्ध गर्नुभयो, एकता गर्नुभयो पार्टीको। त्यसपछि अन्तरिम विधानमा त्यही कुरा राखेर लिएर आउनुभयो। अनि 76को मङ्सिर 4 गते आएर दुईजना अध्यक्ष फेरि बस्नुभयो। कसले पहिला प्रस्ताव राख्यो म त्यसमा जान चाहन्न, जसले राख्यो भने राख्यो। र सरकार पुरै केपी ओलीले चलाउने र पार्टीको कार्यकारी अध्यक्षको रूपमा मैले चलाउने, प्रचण्डले चलाउने भन्ने भयो, त्यही सहमति भयो।
प्रचण्डले पार्टी चलाउने भन्ने सहमति त भयो नि त।
त्यही सहमति अन्तर्गत पछिका जम्मै बैठकको अध्यक्षता केपी शर्मा ओलीले गर्नु भएन, प्रचण्ड कमिटीले गर्नुभयो। दुईवटा स्थायी समितिको बैठक भए, दुवैको अध्यक्षता के प्रचण्ड कमिटीले गर्नुभएको छ। एउटा केन्द्रीय कमिटीको बैठक भयो 14 देखि 19 माघको, त्यो कमरेड चाहिँ प्रचण्डले त्यसको अध्यक्षता गर्नुभएको छ। अहिले त केही केही बिचमा नबुझ्ने साथीहरूले कुरा उठाइरहनु भएको छ कि कसरी उठाइरहनु भएको छ भने केपी ओली बैठकमा किन आउनु भएन भन्नुहुन्छ। बैठकमा उहाँ त उद्घाटन र मन्तव्य अन्तिममा जाँदाखेरि त टिप्पणी उठायो नि होइन र। केन्द्रीय कमिटीको बैठकको उद्घाटनमा केपी शर्मा आउनुभयो सभागृहमा, अनि 19 गते बैठक समापनमा आउनुभयो। त्यसमा त अध्यक्ष अर्को अध्यक्षले अलिकति चित्त नबुझे जस्तो कुरा गर्नुभयो बाहिर भनेपछि उहाँ त आउनु उचितै भएन नि। उहाँ डाकेको समयमा जानुभयो, आफ्नो कुरा राख्नुभयो अनि हिँड्नुभयो। बिचमा विषय नै फेरियो। अहिले चालु स्थायी समितिको विषय फेर्दा पनि केपी ओलीले त केही पनि त्यसमा हस्तक्षेप गर्नु भएन, किन विषयान्तर गरेर त भन्नु भएन। जे विषय अध्यक्षता गर्नुभएको अध्यक्षले राख्नुभयो, कार्यकारी अध्यक्षले, त्यहीमै बहकेर गयो पार्टी त। भनिसकेपछि दिएको त त्यही त हो, कार्यकारी हुने भने के
त्यसो अहिले स्थायी समितिको बैठक राखेर प्रचण्डले निर्णय गर्न सक्नुहुन्छ?
त्यो निर्णय गर्ने पनि त त्यो फेरि एजेन्डा त्यही हुनु पऱ्यो नि त। सचिवालयको बैठक कहिले बस्छ त्यो पहिला त क्लियर हुनु पऱ्यो, किनभने स्थायी समितिको बैठक त फर्केर सचिवालयमा गएको छ।
अहिले त सचिवालयको बैठक स्थगित छ कि मेरो बुझाइमा।
त्यसो भए सचिवालयको बैठकमा मात्रै अब प्रवेश गर्नुपर्छ।
सचिवालयको बैठकमा प्रवेश गर्नु पर्यो। सचिवालयको बैठकमा प्रवेश नगर्ने हो भने अध्यक्ष दुई अध्यक्ष बसेर सचिवालयको बैठक यस कारणले बस्नु परेन, त्यसको काम यो साझा प्रस्ताव भनेर स्थायी समिति आउनु पर्यो।
तर बहस नेताहरूको बिचमा जारी छ, स्थायी समितिको बैठक राख्ने कि सचिवालयको, तपाईँको भनाइ चाहिँ के रह्यो?
बहस नेताहरूको बिचमा जारी छैन, केही केही नेताहरूलाई आफ्नो पावर पुगेन चाहिँ फुर्तीफार्ती गर्न मन लागेको छ, त्यति मात्रै हो। त्यस कारणले गर्दा मेरो जम्माजम्मी भनाइ के हो भने जेसुकै गर्ने भए पनि, अहिले चालु बैठक अन्त गर्ने भए पनि, सचिवालयको बैठक राख्ने भए पनि, स्थायी समितिको बैठक राख्ने भए पनि दुई अध्यक्षमा सहमति हुनुपर्छ। केपी शर्मा ओली र प्रचण्डको बिचमा सहमति, दुईजना बाहेक तिनजना कुरा हुँदैन। यो पार्टीको एकताले दुईजनालाई राम्रोसँग चिन्छ कि, किनभने म तपाईँलाई यो पनि बताइदिउँ, तत्कालीन एमालेमा हामी झन्डै 200को सङ्ख्यामा केन्द्रीय कमिटीको सदस्य जम्मै इलेक्टेड मान्छे, महाधिवेशनबाट नवौँ महाधिवेशनबाट इलेक्टेड। त्यो नवौँ महाधिवेशनबाट इलेक्टेड सबै सदस्यको अधिकार हामीले कमरेड केपी शर्मा ओलीलाई दियौँ, हातै काटेर दिइदियौँ, बुझाइदियौँ। र के भन्यौँ भने अब हाम्रो सम्पूर्ण अधिकार तपाईँले प्रयोग गर्नुहोस्, नयाँ पार्टी बनाउनुहोस् भन्यौँ। त्यो नयाँ पार्टी कसरी बनाउने भन्दाखेरि तत्कालीन नेकपा माओवादी केन्द्रसित मिलेर बनाउनुहोस् भनिदियौँ हामीले। जम्मै अधिकार उहाँभन्दा मुन्तिर रहेका वरिष्ठ नेताहरूले नै आफ्नो अधिकार जम्मै दिनुभयो, आफूलाई उहाँहरूले निशस्त्र गर्नुभयो सबैले है। सम्पूर्ण केन्द्रीय कमिटीको अधिकार कमरेड केपी शर्मा ओलीलाई दियौँ हामीले। त्यसै गरी तत्कालीन नेकपा माओवादी केन्द्रको सबै सदस्यहरू, उहाँहरूको झन्डै 5000 चाहिँ केन्द्रीय कमिटी थियो उहाँहरूको, सबैले के भन्नु हाम्रो सम्पूर्ण अधिकार तिमीलाई दियौँ भनेर कमरेड प्रचण्डले दिनुभयो। दुईजना अध्यक्ष मिलेर पार्टी एकीकरण घोषणा गर्नुभयो र उहाँहरूले हामीलाई मनोनित गर्नुभयो। केपी शर्मा ओलीले 241 जनालाई मनोनित गर्नुभयो, कमरेड प्रचण्डले 200 जनालाई मनोनित गर्नुभयो। हामी सारमा त हामी सबै मनोनित मान्छे हौँ नि, इलेक्टेड मान्छे दुईजना हो। र के भन्यो भने तपाईँहरू दुईजनाको दायित्व चाहिँ के हो भने तत्कालीन एमाले र तत्कालीन माओवादी पार्टी भङ्ग गरेर बनेको यो नेकपाको एकता महाधिवेशन सम्पन्न गर्ने तपाईँहरूको दायित्व हो है। र त्यो सम्पन्न गर्नुको लागि तपाईँहरू सहमतिमा काम गर्नुपर्छ। सरकार पनि सहमतिमा चलाउनुपर्छ, पार्टी पनि सहमतिमा चलाउनुपर्छ, बैठक पनि सहमतिको एजेन्डामा चलाउनुपर्छ। तपाईँहरू सहमति गरेको कुराको लिपिबद्ध गर्ने काम महासचिवले गर्नुपर्छ भन्नुभयो। तपाईँलाई एउटा उदाहरण दिउँ न, तत्कालीन एमालेको महासचिव ईश्वर पोखरेल हुनुहुन्थ्यो। नयाँ महासचिव बनाउँदाखेरि त ईश्वर पोखरेललाई सोधे होइन नि, तत्कालीन माओवादी केन्द्रको अर्को नै महासचिव हुनुहुन्थ्यो, नयाँ महासचिव बनाउँदा उहाँलाई नै सोधे होइन नि। हामी सबैले के मान्यौँ भने नयाँ महासचिव बना पनि मान्यौँ, 9 जनाको सचिवालय बनाएको पनि मान्यौँ, सबै योग्य साथीहरू हुनुहुन्थ्यो नि त।
अध्यक्षबाट पनि केपी शर्मा ओलीलाई हटाउनुपर्छ भनेर बहस जारी रह्यो नेपाल कम्युनिस्ट पार्टीभित्र। अहिले पनि अडानमा नेताहरू छन् र भीम रावलले मलाई भन्नुभएको छ, स्पष्ट रूपमा अन्तर्वार्तै भन्नुभएको छ, म पनि निर्वाचित उपाध्यक्ष हो, केपी शर्मा ओलीलाई चाहिँ केन्द्रीय समिति हटाउनु नहुने अनि हामीलाई चाहिँ हटाउनु हुने।
हो नि, त्यही त भने त मैले, हामी सबैले जम्मा केपी शर्मा ओलीले बुझाइदिइहाल्यौँ त आफ्नो अधिकार त।
तर अहिले केन्द्रीय समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउन सक्दैन,
अनि होइन एकीकरण गर्दा त जम्मा दुईजना त बाँकी रहे,
उहाँहरू निर्वाचित होइन नि त। फेरि
त्यही दुईजना त हो निर्वाचित अधिकार प्राप्त गर्ने, एकजना प्रचण्ड एकजना केपी शर्मा ओली, त्यो बाहेक को छ त? एमाले जम्मै अधिकार केपी शर्मालाई बुझाइदिएर आफू निशस्त्र भयो। म पनि त इलेक्टेड थिएँ नि, म त अहिले मनोनित कसरी भएँ? भीमरावल कमरेडको पनि कुरा त्यही हो, माधव कमरेडको पनि कुरा त्यही हो। हामी सबैको अधिकार हामीले केपी शर्मा ओलीलाई दियौँ, त्यस कारणले गर्दा उहाँले एकता गर्ने अधिकार पाउनुभयो नि त। त्यही होइन र कुनै भेला गरेर सम्मेलन गरेर एकता गरे हो र नेकपाको होइन नि। हामीले त एउटा बैठक राख्यौँ, साझा बैठक राखेर सही गरेर बुझाइदिएको। त्यो भनेको के हो भने मेरो सम्पूर्ण अधिकार तिमीलाई भयो भनेर हामीले केपी शर्मा ओलीले बुझाइदियौँ। एमालेका जति थियो पूर्व एमालेका, ठिक त्यस्तै 5000 पूर्व माओवादीका केन्द्रीय सदस्यहरूले सबै अधिकार चाहिँ कमरेड प्रचण्डले दिनुभयो कि उहाँहरूले। त्यसपछि अहिले हेर्दाखेरि त्यो बेलाको इलेक्टेड व्यक्तिको अधिकार प्रयोग गर्ने हक राख्ने दुईजना व्यक्ति हुनुहुन्छ कि, एकजना कमरेड प्रचण्ड हुनुहुन्छ, एकजना कमरेड केपी शर्मा ओली हुनुहुन्छ। उहाँहरूले अनि हामीलाई मनोनित गरेको हो।
केन्द्रीय समितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अध्यक्षबाट हटाउन सक्छ भनेर उहाँहरू अहिले निष्कर्ष निकालिरहनु भएको छ।
त्यही त होइन, सक्छ कि नसक्छ भन्ने कुरामा यही विषयमा जानु पऱ्यो नि त। मैले भने किन हामी र उहाँमा फरक छौँ त? केन्द्रीय कमिटीमा गएपछि ल अध्यक्ष भन्ने पदलाई छोडेर हेर्ने हो भने म र केपी शर्मा ओली, म र कमरेड प्रचण्डमा भिन्नता के भन्दा उहाँहरू दुईजना चाहिँ दुईवटा पार्टीको अधिकार प्राप्त गरेर एकताको जिम्मा बोकेर आएको मान्छे, हामी चाहिँ म जस्ता साथीहरू चाहिँ बाँकी जम्मै चाहिँ अब तपाईँले चाहिँ 441मा चाहिँ 439जना भनौँ न, 439जना मान्छे चाहिँ हामी मनोनित मान्छे हो क्या। र हामीले के भनेका छौँ भने सहमतिमा एकता गरिदिनुहोस् है, एकता महाधिवेशन टुङ्गाइदिनुहोस् भनेका छौँ त। यो कुरा बिर्स्यो भनेदेखि भद्रगोलै हुन्छ। यही कुरा बिर्सिरहनु भएको छ कि साथीहरूले। नर्मल टाइमको व्याख्याले अहिले हुँदैन। मैले एउटा कुरा चाहिँ भन्नै पर्यो ऋषिजी, हाम्रो पार्टीको विधानमा दुईवटा विशेष प्रावधान छ कि एउटा विशेष प्रावधान केन्द्रीय कमिटीसम्म मात्र लागु हुन्छ सहमतिवाला, अर्को चाहिँ आम प्रावधान, साधारण प्रावधान, त्यो भनेको बहुमत अल्पमत। मातहतको कमिटीमा बहुमत अल्पमतले काम गर्छ, तर केन्द्रमा भनेको बहुमत अल्पमतले काम गर्दैन, जहाँ दुईवटा अध्यक्ष छन्। त्यो किसिमको व्यवस्था त हामीले गऱ्यौँ त।
जानेर गऱ्यौँ नजानेर गरिसक्यो त, गरिसकेपछि त्यो बाटो हिँड्न अप्ठ्यारो मानेर हुन्छ होला? को को साथीहरूको मान पुगेन होला कि, उहाँहरूको अधिकार पुगेन होला कि, उहाँहरू हिँड्नलाई अप्ठ्यारो भयो होला कि, त्यो उहाँहरूको प्रब्लम हो। पार्टीले त निर्णय के गर्यो भन्दाखेरि ल जम्मै जिम्मा तिमीलाई भयो केपी शर्मा ओली, हामीलाई राम्रोसँग पार लगाइदेऊ, जम्मै जिम्मा तिमीलाई भयो कमरेड प्रचण्ड, हामीलाई पार लगाइदियो भने दुईवटा पार्टीले जिम्मा दियो त। अब त्यसै कारणले गर्दा म दुईवटा अध्यक्षलाई भन्छु कि उहाँहरूले त एकीकरण सम्पन्न नगरिकन उम्किनै पाउनुहुन्न, किनभने सग्लो रूपमा एमाले पार्टी फिर्ता गर्ने तहमा कमरेड केपी शर्मा ओली हुनुहुन्न, सग्लो रूपमा चाहिँ पुरानो माओवादी केन्द्र फिर्ता गर्ने तहमा कमरेड प्रचण्ड हुनुहुन्न। नभनेपछि उहाँहरूको बाध्यता के हो भने यो पार्टीलाई
होइन, यदि कुरा मिलेन, द्वन्द्व र विवाद एकदम अगाडि बढिरह्यो, झाँगियो भने प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर बाटो खुला गरिदिने सम्भावना छ कि छैन?
होइन द्वन्द्व र झगडा झाँगियो भने महाधिवेशनभित्रै छिर्ने, त्यहीँ गएर कुरो छिनोफानो गर्ने, हरेक कुराको तह हुन्छ। जस्तो प्रधानमन्त्री मन परेन मानिलिनुहोस्, सडकमा त राजीनामा दिइँदैन नि, प्रधानमन्त्री फेर्नु पऱ्यो भने के गर्नु पर्यो? संसदीय दलमा जानु परेन, संसदीय दलले निर्णय गर्छ होला होइन, त्यही हो कुरो। अब हामीले के गर्यौँ त भन्दाखेरि स्थिरता दिन्छौँ भनेर जनतासित भोट मागे होइन। हिजोको दिनमा दुईवटा चाहिँ पार्टीको मोर्चा बनाएर अरू स्वतन्त्रलाई मिसाएर सूर्य चिन्हमा चुनाव लडाएर हृदय त्रिपाठीजीहरू हुनुहुन्छ नि, मान्य हृदय त्रिपाठीहरू, उहाँहरू त स्वतन्त्र समूह हो, उहाँहरूले सूर्य चिन्हमा चुनाव लड्नु भएको छ। यसमा त लगानी त विभिन्न खालको छ, हँसिया हथौडा लगानी छ, सूर्य लगानी छ, गैर सूर्य हँसिया हथौडा लगानी पनि भएर सूर्यबाट आउनु भएको छ उहाँहरू। यो तरिकाले बनाएको गठबन्धन, वाम प्रजातान्त्रिक गठबन्धन जुन बनायौँ हामीले त्यतिखेर, त्यो गठबन्धनले चुनाव जितेर नेकपा बनाएछ अहिले होइन। यस्तो स्थितिमा हामीलाई के हक हुँदैन भने नि अस्थिरता दिने हक त हुँदैन नि, भन्दै हामी स्थिरता दिन्छौँ भनेर भोट माग्ने, अनि हामीमध्ये कसैलाई हक छ र अस्थिरता निम्त्याउने? छैन। यो कुन कुन पार्टीले भने जस्तो लगाएको आरोप जस्तो बात लगाए जस्तो होइन केपी ओलीको कामको कुरामा। पार्टीको कुरामा चाहिँ के हो भने मैले अहिले यो दुइटा ठ्याक छुट्याएर भन्नुपर्ने हुन्छ। पार्टीको सन्दर्भमा चित्त नबुझ्न चाहिँ सक्छ है, मैले भनेको कुरा पत्याउनु पर्छ नि छैन। फेरि पनि पार्टीको कुरामा प्रधानमन्त्रीप्रति चित्त बुझेन भन्ने हो भनेदेखि हामीले चाँडोभन्दा चाँडो महाधिवेशन गर्नुपर्छ, नयाँ निर्णय गर्नुपर्छ।
त्यसो महाधिवेशन अघि प्रधानमन्त्रीलाई पार्टी अध्यक्षबाट हटाउन सकिँदैन।
अब पार्टी अध्यक्षले त्यस्तो भनिसक्नुभयो भने त त्यही भएर त यो नयाँ विचार आयो नि। जस्तो दुईवटा ट्रेन्डबाट जाउँ न, एक थरी साथीहरूले के भन्नुभयो भने तैँले चाहिँ प्रधानमन्त्रीबाट नि हट, तैँले अध्यक्षबाट नि हट, नाङ्गा खुट्टा बालकोट जा भने जस्तो गर्नुभयो। यद्यपि केही केही साथीहरूले पछि प्रस्तावै आएको छैन, हल्ला मात्रै हो पनि भन्नुभएको छ, जेसुकै होस् ल एक खालको माग बजारमा यो आयो। त्यसमा जवाफमा प्रधानमन्त्री के भन्नुभयो भने म चाहिँ अध्यक्षबाट नै हट्दिनँ, प्रधानमन्त्रीबाट नै हट्दिनँ भन्नुभयो। त्यसपछि अब यो झमेलाको हल गर्ने कसरी त? फेरि केही नेताहरूले भन्नुभयो तपाईँ नम्बर 1 अध्यक्ष, तपाईँ नै सोल्युसन दिनुहोस् भन्नुभयो। प्रधानमन्त्री म सोल्युसन दिन्छु भन्नुभयो। सोल्युसन के त भन्नुभयो, तिमीहरूलाई मेरो अध्यक्ष पद कोक्याएको हो भने, मन नपरेको हो भने जसरी म चुन्ने त्यसै गरी म छोड्न तयार छु भनेको अर्थ के हो त भने एउटा महाधिवेशनले मलाई चुनेर यो ठाउँसम्म ल्याएको थियो, त्यो चुनिएको टिमले मलाई यो एकीकरण गर्ने जिम्मा दियो, महाधिवेशन गरौँ, त्यहाँबाट म अध्यक्ष छोडिदिन्छु, म उठ्दिनँ, म दोहोऱ्याएर क्लास दोहोऱ्याउने मान्छे होइन भनेर भन्नुभयो। एउटा उदाहरण दिउँ न, कसैले चाहिँ
तर तपाईँले त दोहोऱ्याउनुपर्छ क्लास प्रधानमन्त्री भनेर भनिरहनु भएको छ विष्णुजी,
मैले कहाँ भने, कहिले भने
फेरि अध्यक्ष बन्नुपर्छ केपी शर्मा ओली।
होइन, मैले त यसो भने मान्छेले बाध्य नपार्नु नै भने मैले, त्यो त मैले स्थायी समितिको उद्धृत गरेर भनेको, फेरि मलाई पनि मिसकोट त गर्न मिलेन नि ऋषिजी। मैले के भने भने प्रधानमन्त्री स्थायी समिति भन्नुभएको थियो, म एउटै क्लास दोहोऱ्याउन भन्नुभएको थियो। कसैले चाहिँ पटक पटक एक्जाम दिइरहनु पर्ने, एक्जाम दिएर रेस्ट टिकट खानुपर्ने, कसैले चाहिँ त्यत्तिकै पास हुनुपर्ने भन्ने त हुँदैन नि। प्रधानमन्त्री के भन्दै हुनुहुन्थ्यो भने कुनै स्थायी समितिको बैठकमा, यही चालु स्थायी समितिको बैठकमा, म अर्कोचोटि चुनाव पनि लड्नेवाला होइन, साथीहरू नै हुने हो, मैले जग बनाइदिने हो जित्नको लागि, मैले अध्यक्ष पनि दोहोऱ्याउन्न भनेर भन्नुभएको हो। त्यसमा केही केही साथीहरू इरिटेट कुरा गर्नुभयो। इरिटेट कुरा गरेपछि मलाई तपाईँहरू नबिच्काउनुहोस् है, मलाई फेरि चुनाव लड्न र अध्यक्ष बन्न तपाईँहरू नबिच्काउनुहोस् भनेर उहाँले जवाफ दिनुभयो। त्यही प्रसङ्ग मात्रै मैले उद्धृत गरेँ हो। प्रधानमन्त्रीले के भनिरहनु भएको छ भने यदि अध्यक्ष मेरो अध्यक्ष तिमीहरूलाई कोक्याएको हो भने को हो त उत्तराधिकारी, तयार भएर आऊ, सहमति भए सहमति, अर्को के मती भन्छ त्यही मती, ल महाधिवेशनबाट म अध्यक्षबाट नबसौँला, उहाँले त्यही भन्नुभएको छ। त्यसमा धैर्यता गर्ने कि नगर्ने? मलाई अहिले झोक चल्यो, मलाई अहिले रहर लाग्यो, मलाई राष्ट्रपति प्रधानमन्त्री बन्ने रहर छ नि, मेरो रहरले हुन्छ र मलाई राष्ट्रपति बन्नु भने त्यही चुनाव कुर्नु पर्ला, प्रधानमन्त्री हुनलाई चुनावै कुर्नु पर्ला नि होइन, पार्टी अध्यक्ष बन्नुलाई बाटोबाट त म बन्दिनँ नि त, टिपिक्क टिपेर टिको लगाएर त म अध्यक्ष बन्दिनँ नि त। कसैलाई अहिले रातारात अध्यक्ष बन्न मन लाग्यो त्यत्तिकै त हुँदैन नि त। त्यसो हिसाबले हेर्दाखेरि साथीहरू के जिम्मेवार बन्नु पर्यो भने नि, जिम्मेवार के बन्नु पर्यो भने बाटो बाटोबाट हिँडेर हुँदैन, एउटा टुङ्गोमा पुग्नुपर्छ भने बुझ्नु पर्यो। त्यस कारणले गर्दा प्रधानमन्त्रीले दिनुभएको सोल्युसन भनेको के हो भने प्रधानमन्त्री म कहिले छोड्छु भन्दाखेरि अर्को चुनावबाट छोडिदिन्छु, नउठौँला बरु, उठ्न पनि नउठ्ला।
तपाईँलाई विश्वास छ प्रधानमन्त्रीले छोड्नुहुन्छ पद अर्को निर्वाचनपछि?
मेरो विश्वास अविश्वासले के काम गर्छ? मेरो विश्वास अविश्वासले काम गर्ने होइन, साथीहरू कसरी चल्नुहुन्छ त्यसले गर्छ।
तर बाहिर के भनाइ छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले पद छोड्न जान्नु भएको छैन।
बाहिर चाहिँ के भनाइ छ भने केपी शर्मा ओली कहिलेदेखि हुनुहुन्थ्यो पार्टीको अध्यक्ष, मलाई बताउनुहोस् त। जम्मा चाहिँ 5 वर्ष नै भयो, योभन्दा अगाडि को को थिए अध्यक्ष पार्टीका? जिन्दगीमा कहिले हुनुभयो केपी ओली अध्यक्ष पार्टीको? कुनै पार्टीको 16 वर्ष 17 वर्ष कुनै समय अध्यक्ष हुनुभयो केपी ओली? कहिले दलको नेता बन्नुभयो उहाँ? कहिले बन्नु भएन, काम मात्र गरेर बस्नुभयो उहाँ। अत्यन्त अल्पमत हुँदा पार्टी नछोडेर हिँड्ने मान्छे हो कि होइन केपी ओली? विगतको पृष्ठभूमि हेर्नुहोस् त, जेल पर्दाखेरि पनि गद्दार भनेर घोषणा गर्थे आफ्नै सहकर्मीहरूले, छोड्नुभयो उहाँले मैदान कहिले? छोड्नु भएन नि। त्यो भनेको केपी ओलीको दृढता र धैर्यता हो। धैर्य र दृढ नेताले जिस्काउन थाल्यो भने त्यसले अनिष्ट निम्त्याउँछ। त्यस कारणले गर्दा केपी शर्मा ओलीले त पार्टीको अध्यक्ष चलाएको कति भयो? झन्डै झन्डै 5 वर्ष नै पुरा भयो। अहिले गएको साउन 1 गतेबाट 5 वर्ष पुरा भयो, त्यहाँभन्दा बढी त होइन त उहाँ अध्यक्ष भएको त पार्टीको। अनि सधैँ खाइरहन्छ केपी ओलीले भन्नुको कुनै अर्थ रह्यो र यसमा? यो चाहिँ बेकारको आरोप भएन। 5 वर्ष अगाडि उहाँ अध्यक्ष हुनुभयो, त्योभन्दा अगाडि उहाँ अध्यक्ष नै हुनुहुन्न थियो। सत्य कुरा त यही हो नि। यही सत्य कुरा चाहिँ मान्छेले बुझ्नुपर्छ क्या।
तर यत्रो आक्रमण छ प्रधानमन्त्रीमाथि चौतर्फी, तपाईँकै पार्टीका नेताहरूले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, पार्टी अध्यक्ष छोड्नुपर्छ भनिरहँदाखेरि उहाँ किन पदमा बसिरहनु भएको छ त?
त्यही त किन उहाँहरूले त्यो मागिरहनु भएको छ भन्ने चाहिँ जिज्ञासाको कारणले बसिरहनु भएको छ उहाँ। किनभने उहाँले अध्यक्ष छोड्नुपर्ने कुनै गल्ती गर्नुभएको छैन र चाहिँ प्रधानमन्त्री छोड्नुपर्ने कुनै कमी उहाँले गर्नुभएको छैन। जब मान्छेले प्रधानमन्त्री सरकार चलाउनेमा कमी गर्नुभएको छैन र पार्टी चलाउने अध्यक्षमा कमी गर्नुभएको छैन भन्दा चाहिँ किन छोड्नुहुन्छ त उहाँले? लजिकल नै हुनु पर्यो, हो कि होइन? तपाईँ राम्रैसँग अहिले टक सो चलाइरहनु भएको छ, ऋषि बन्द टक सो तपाईँको भनेर मैले भने तपाईँ मान्नुहुन्छ त्यतिकै? तपाईँले प्रश्न गर्नु न मलाई, मैले किन छोड्ने टक सो, मैले किन प्रश्न नगर्ने, जनता जान्न चाहन्छ नि त भन्नुहुन्छ नि तपाईँले। ठिक त्यस्तै त हो कुरो। पार्टी अध्यक्ष राम्रोसँग चलाइरहनु, विधि अन्तर्गत चलाइरहनु भएको छ, प्रधानमन्त्री ठिक ढङ्गले हाँकिरहनु भएको छ भने छोड्नु पर्ने किन हो? कोही साथीहरूलाई मलाई अध्यक्ष बन्नु मन लाग्यो भन्ने लागेको छ भने ठिक छ नि त, विधि म छोड्छु, आजीवन बस्ने त होइन, मरेर लानु त केही छैन जिन्दगीमा। त्यसमाथि पनि उहाँले त पद बहाली गरेकै दिन के भन्नुभएको छ भने अरू साथीहरूलाई जस्तो मलाई लामो समयसम्म रहने सुगमता छैन भनेर भन्नुभएको थियो। त्यो किडनी ट्रान्सप्लान्टभन्दा अगाडिको कुरा हो होइन, अब त त्यो कुरा नै अर्कै होला भन्ने लाग्छ मलाई। उहाँले त्यस कारणले गर्दा मलाई यो धेरै एउटै पदमा बस्ने रहर पनि छैन। उहाँले प्रयोग गर्नुभयो बिम्ब पनि त्यही हो, एउटै क्लासमा दोहोऱ्याइरहन्न, पास हुँ कि फेल हुँ, उहाँले भन्दै आउनु भएको छ कुरा त्यही त हो नि।
यदि स्थायी समितिको बैठक प्रधानमन्त्रीको चाहना विपरीत बस्यो, प्रचण्डले अध्यक्षता गर्नुभयो र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर निर्णय गर्नुभयो भने के हुन्छ त्यतिखेर?
मैले अघि नै बताइसकेँ होइन, त्यो सूचना तपाईँको होला अनि त्यो के होला थाहा छैन मलाई होइन।
मैले पाएको सूचना है, गृह कार्य सुरु भइरहेछ,
त्यो चाहिँ त त्यो सूचना तपाईँले के सूचना पाउनुभयो, कसले के गर्न चाहे त्यसमा म प्रवेश गर्नै चाहन्न। मैले त पार्टीको विधिको कुरा गर्ने, विधि र पद्धतिको कुरा गर्ने साथीहरूले विधि र पद्धति उल्लङ्घन गर्नुभयो भने उहाँहरूले एकता भाँड्नुहुन्छ भन्ने बुझ्छु मैले। कोही एकता भाँड्न तयार भएर आएछ भने एकता भाँड्नेहरूले कसरी अनुशासित बनाउने भन्ने बारेमा सोध्नु पर्ला, पार्टीले सोध्ला। यो एउटा व्यक्तिको कुरा होइन, यो सिङ्गो पार्टीले सोध्छ, सिङ्गो जनताले सोध्छन्। त्यस कारणले गर्दा मैले अघि नै भने कुनै पनि तहको बैठक बस्नको लागि दुईवटा अध्यक्षको बिचमा सहमति हुनु जरुरी छ। असहमति गयो भने त
त्यसो प्रचण्डले स्थायी समिति बैठक राखेर निर्णय गर्न सक्नुहुन्न।
प्रचण्डले पनि सक्नुहुन्न, केपी शर्मा ओलीले पनि सक्नुहुन्न, विष्णु पौडेलले पनि सक्नुहुन्न। तिनजना जोडिनु भएको छ है, दुईजना विष्णु पौडेल महासचिव हुनुहुन्छ हाम्रो पार्टीको होइन, कमरेड विष्णु पौडेल, कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओली दुईजनाको सहमति हो। तय भएको कुराको एजेन्डा लिपिबद्ध गर्ने काम विष्णु पौडेल महासचिवको हो। तिनजना नबसेसम्म कुनै पनि बैठक बस्दैन। त्यहाँ त्यो तिनजना नबसिकन बैठक बस्छ भनेर परिकल्पना गऱ्यो भने असहमतिको कुरा हो। असहमतिपछि के हुन्छ मलाई सोध्दै नसोध्नु, असहमति जे पनि हुन्छ। म असहमतिको बाटो हिँड्न नचाहने मान्छे भएकोले असहमतिको परिकल्पनै गर्दिनँ, कुरा त्यस्तो।
प्रधानमन्त्रीले भन्नु पर्यो चुनावी सरकारको नेतृत्व गर्नको लागि प्रचण्डलाई तयार रहनुहोस् र महाधिवेशनपछि तपाईँ सहमतिका साथ अध्यक्ष बन्नुहोस्, त्यो सही हो?
त्यो जम्मै त मलाई थाहा छैन।
प्रस्तावहरू कसरी बनिरहेछ भन्नुहोस् न त, सहमतिका प्रस्तावहरू त होला,
प्रधानमन्त्रीभन्दा बाहिरै आएछ त, महाधिवेशन चाँडोभन्दा चाँडो गरौँ, त्यसपछि म अध्यक्ष छोड्छु, उहाँले आफ्नो छोड्ने कुरा नै गर्न सक्नुहुन्छ। त्यसपछि को को साथी बन्ने पार्टीले निर्णय गरे भइहाल्यो। चुनावपछि 5 वर्ष यो सरकारको स्थिरता दिउँ, जनतालाई वचन दिए अनुसार। अर्कोचोटि जो प्रधानमन्त्री बन्यो त्यसो मै प्रचार गरिदिन्छु, मै त्यो क्यान्डिडेटको प्रचारमा जान्छु, उसलाई जिताइदिन्छु। 2 वर्ष बाँकी छ, मजासँग राम्रोसँग काम गरौँ, 2.5 वर्ष जग बलियो बनाऊ र चाहिँ नेकपाको अर्को सरकार झन् योभन्दा मजबुत बनाऊ, त्यो त भनि नै रहनु भएको छ त प्रधानमन्त्रीले।
तर चुनावी सरकारको नेतृत्व प्रचण्डलाई गर्न दिने गरी सहमति गर्ने त्यो सम्भावना छ?
कुनै होइन, मैले अघि नै भने, म दुईवटा कुरा भनेँ नि त मैले, प्रधानमन्त्रीसित दुईवटा पद मागियो, अध्यक्ष र प्रधानमन्त्री राजीनामा।
ठ्याक्कै भनिदिनुहोस् न।
प्रधानमन्त्रीले बटम लाइन म दुइटै छोडिदिनँ भन्नुभयो, निकास तपाईँ नै निकाल्नुहोस् भनेपछि निकास उहाँले दिनुभयो। प्रधानमन्त्री म चुनावबाट छोड्छु, अध्यक्ष म महाधिवेशनबाट छोड्छु, त्यही हो सत्य कुरा, त्यहाँभन्दा बढी केही पनि छैन।
यदि पार्टी फुटको सङ्घारमा पुग्यो भने दोषी को हुन्छ, प्रचण्ड कि केपी शर्मा ओली?
पार्टी फुटको सङ्घारमा किन जानुपर्ने? कसले फुटाउन चाहेको छ?
होइन, पदे भागभन्डा मिलेन, कुरा मिलेन भने
अनि को आउँछ पदे भागभन्डा नमिलाउनलाई? ऋषिजी, मेरो त प्रश्न यहाँनिर छ कि दुईजना अध्यक्ष बनाएको छौँ, तेस्रो अध्यक्ष हामीलाई चाहिएकै छैन। एकजना महासचिव बनाएको छौँ, अर्को महासचिव चाहिएकै छैन। हामीलाई एउटा उपाध्यक्ष चाहिएको थियो, बनाइसकेका छौँ, अर्को चाहिएकै छैन।
होइन, प्रचण्ड र माधव कुमार नेपालको बिचमा जुन गठबन्धन छ नि, त्यो गठबन्धनले त प्रधानमन्त्रीलाई जसरी विस्थापित गर्ने रणनीति बनाएको छ नि त।
एउटा प्रवक्ता बनाएको छौँ। यो त्यो हाम्रो पार्टीले गठबन्धन र गुटबन्दी चिन्दैन। कसैले गठबन्धन र गुटबन्दी बनाएको छ भने त्यो त्याज्य कुरा हो, निन्दनीय कुरा हो। दुईवटा पार्टीको बिचमा एकता भएपछि
अनि बालुवाटारमा प्रधानमन्त्रीले गुटबन्दी गर्नु भएको छैन।
प्रधानमन्त्री किन गुटबन्दी गर्नु पर्यो? प्रधानमन्त्री नम्बर 1 अध्यक्ष हो, समग्र पार्टीको अध्यक्ष हो उहाँ। समग्र पार्टीको अध्यक्षले गुट किन बनाउनु पर्यो? जसलाई आफूलाई स्वाद लागेन भने त्यसले नै गुटबन्दी गर्छ। प्रधानमन्त्री त नम्बर 1 अध्यक्ष हो। नम्बर 1 अध्यक्षलाई अर्को पार्टी किन चाहियो? नम्बर 1 अध्यक्षलाई गुटबन्दी गरी गरिकन भएका कार्यकर्ता खण्डित किन गर्नु पर्यो? केपी शर्मा ओलीको लागि त समग्र 8 लाख सदस्य उहाँको साझा सदस्य हुन्। कमरेड प्रचण्ड लगायत सबै नेता उहाँका नेता हुन्, उहाँका कार्यकर्ता हुन् सबै। प्रचण्डको लागि पनि त्यही नै हो, किनभने दुईजनाले नेतृत्व लिनुभएको छ। मैले होइन भने नि, मैले बुझ्दाखेरि त कमरेड प्रचण्डको लागि 8 लाख सदस्य उहाँको सदस्य हो, खण्डित गरेर हिँड्नु परेन।
तर दुईजनाको बिचमा मन त मिलेको छैन नि विष्णुजी, समस्या त जटिलतातिर गइरहेछ नि त, आरोप प्रत्यारोप छ नि त, रिस राग छ, द्वेष छ, अविश्वास छ।
मन त मिल्या त्यो अर्को कुरा भयो होइन, त्यो चाहिँ अर्को कुरा हो। मन नमिल्ने कुरा भने अर्को कुरा हो। मन नमिल्ने त बसेर मिलाउने नि, मन त कस्तो कुरा भयो र, मन त यसो मालिस गऱ्यो भने मिलिहाल्छ नि होइन।
होइन, कुरा कसरी बिग्रियो भन्नुहोस् त? प्रचण्ड र केपी शर्मा ओलीको बिचमा जुन किसिमको सहमति थियो, सहकार्य थियो, एकता थियो, किन अहिले आएर भत्ताभुङ्ग भयो?
मेरो आफ्नो बुझाइ भन्नुहुन्छ भने जबसम्म पार्टीमा सहमतिमा एजेन्डा राख्ने, सहमतिमा बैठक गर्ने, सहमतिमा निर्णय गर्ने थियो, त्यो बेलासम्म केही पनि भत्ताभुङ्ग थिएन। जब पार्टीभित्र विभिन्न ठाउँमा बसेर केही केही साथीहरूले गुटबन्दी गरेर छुट्टै एजेन्डा बनाएर कमिटीमा गुटको निर्णय लाद्ने प्रयत्न गर्न थाल्नुभयो, त्यसले चाहिँ समझदारी बिग्रियो। त्यति हो मैले बुझेको। जब त्यो स्थिति अन्त हुन्छ फेरि हामी पुरानो पूर्व ठाउँमा पुगिहाल्छौँ। दुईजना अध्यक्षको बिचमा असहमति हुनु पनि जरुरी नै छैन। कमरेड प्रचण्डले कतै समीकरण बनाएर हिँड्नुहुन्न, कमरेड केपी शर्माले कतै समीकरण बनाएर हिँड्नुहुन्न।
अब सहमतिको सूत्र के हुन सक्छ नेताहरूको बिचमा सहमति, सहकार्य, एकताको लागि, पार्टीलाई नफुटाउनको लागि?
नफुटाउनुको लागि पहिला दुईजना अध्यक्षसँगै बस्नु पर्यो, सहमतिको एजेन्डा बनाउनु पर्यो, त्यो एजेन्डाको आधारमा आलोचना आत्मालोचना गर्नुपर्ने त्यही एजेन्डाको आधारमा बनाएर जानु पर्यो। कमरेड केपीबाट कुनै कमी भएको छ भने लागेको छ भने त्यसैबाट निष्कर्ष निक्लेला, कमरेड प्रचण्डबाट कुनै कमी भएको छ भने रहेछ भने त्यसैबाट निष्कर्ष निक्लेर दुईजनाको सहमति एजेन्डा राखेर जब विधिपूर्वक बैठक बस्छ पार्टीका विभिन्न तहका कमिटीको, त्यसपछि समस्या हल भइहाल्छ।
तर संवादहीनताको अवस्था छ नि त नेपाल कम्युनिस्ट पार्टीभित्र। खोइ त कुरा भएको प्रचण्ड र केपी शर्मा ओलीको बिचमा आज 6 दिन भइसक्यो विष्णुजी,
त्यो चाहिँ होइन, त्यो चाहिँ गलत कुरा हो होइन। त्यो मिडियाको क्यामेराले फलो नगरे मात्रै हो। संवाद गर्ने विभिन्न माध्यम हुन्छन्, फोन पनि हुन्छ, भेटघाट पनि हुन्छ। त्यस कारणले गर्दा दुई अध्यक्षबिच संवादहीनता छँदै छैन, कम्युनिकेसन रोकिएकै छैन, कुराहरू थामिएकै छैनन्, उहाँहरू संवादमै हुन्छ, कुराकानीमै हुनुहुन्छ। झन् यो कोरोनाको
कहिले कुराकानी हुन्छ ठ्याक्कै भन्नुहोस् त। अब
कुराकानी भइ नै रहेछ, कहिले पनि भइ नै रहेछ, तपाईँहरूले थाहा पाउनु भएर हिँड्छ, कुरा त यहाँ पो छ त।
टेलिफोन संवाद भइरहेछ दुवै अध्यक्षको बिचमा,
जम्मै कुराकानी भइरहेछ उहाँहरूको बिचमा, विभिन्न तरिकाले भइरहेछ, विभिन्न माध्यम प्रयोग भइरहेछ।
त्यसमा स्थायी समितिको बैठक अब कहिले बस्छ त?
त्यो त उहाँहरूले निर्णय गर्नु पऱ्यो नि। मेरो बुझाइमा सबभन्दा पहिला सचिवालयको बैठक बस्नु जरुरी हो। त्यो
सचिवालयको बैठक बस्न सहमति भएन भने स्थायी समिति बैठक कहिले बस्छ?
जेसुकै बैठक बस्नलाई पनि दुईजनाको सहमति हुनुपर्छ। उहाँहरू दुईजनाको जहिले सहमति हुन्छ तहिले हुन्छ। अध्यक्ष दुईले एजेन्डामा सहमति गर्न साथ कुनै पनि तहको बैठक बसिहाल्छ।
प्रेस सल्लाहकार सूर्य थापाले भन्नुभयो पार्टी फुटाएर प्रचण्डले माधव कुमार नेपाललाई अगाडि सार्ने, झलनाथ खनाललाई राष्ट्रपति बनाउने, आफै प्रधानमन्त्री बन्ने भन्ने कुरा उहाँले गर्नुभयो नि, ट्विट गर्नुभयो नि,
सूर्य थापालाई पनि डाकेर सोध्नुहोस्, उहाँको कुरा मलाई नसोध्नुहोस् है। मलाई उहाँले त्यस्तो भन्नुभयो जस्तो लाग्दै लागेको छैन।
उहाँले सोसल मिडियामा ट्विट गरिसक्नु भएको छ।
सूर्य थापा जिम्मेवार नेता हो, यति बुझ्नुहोस् तपाईँले है। नेकपाको केन्द्रीय कमिटीको जिम्मेवार नेता हो।
प्रचण्ड पार्टी फुटाउन चाहनुहुन्छ भनेर उहाँले त इतिवृत्तान्त बताउनु भएको छ।
त्यसो भए एक दिन तपाईँ यसै गरी डाकेर सोध्नु होला। त मैले बुझेअनुसार सूर्य थापाले यस्तो भन्नु नै भएको छैन।
पदे भागभण्डा पनि गरिसक्नुभयो उहाँहरूले भनेर भन्नुभएको छ उहाँले त।
त्यो तपाईँलाई त थाहा रहेछ नि भन्नु होला। म मेरो बुझाइमा सूर्य थापाले कहिले पनि नराम्रो कुरा गर्दै गर्दैन, नराम्रो कुरा लेख्दै लेख्नुहुन्न उहाँले होइन।
नारायण श्रेष्ठलाई उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री बनाउने।
उहाँ जिम्मेवार नेता हो हाम्रो पार्टीको, त्यस्तो बारेमा व्यक्तिको बारेमा बोल्न मिलेर मैले मिल्दै मिलेन नि। तपाईँले सङ्गत गर्नुभएको छ सूर्य थापाको बारेमा, उहाँ गैर जिम्मेवार कुरा कहीँ लेख्नुहुन्छ? लेख्दै लेख्नु।
नेपाल कम्युनिस्ट पार्टीभित्रको झगडाको बिउ भनेको प्रचण्ड कि केपी शर्मा ओली,
नेकपा झगडाको बिउ भनेको नेकपाभित्र केही साथीहरूले अनावश्यक समीकरण बनाउनु भयो र चाहिँ अध्यक्षहरूलाई प्रभोग गर्नुभयो। झगडाको बिउ उहाँहरू नै हो, अध्यक्षहरू झगडाको बिउ होइन। किनभने उहाँहरू दुईजनाले सोची सम्झिकनै यो पार्टीको एकता गर्नुभएको हो। जो जो मान्छेले समीकरण बनाई बनाई अध्यक्षहरूलाई प्रभोग गर्ने काम गर्नुभएको छ उहाँहरू झगडाको कारक हो।
तर एक व्यक्ति एक पद माधव कुमार नेपालको बटम लाइन अहिलेको आवश्यकता।
यो त मिल्दो कुरो नै भएन। जस्तो उदाहरणको लागि भनौँ न, अहिले तपाईँ भनेर मैले बिम्ब प्रयोग गरेँ है, कोही व्यक्ति चाहिँ झोक चल्यो होला, एक व्यक्ति एक पद भन्नुभयो। एउटा उदाहरण दिउँ न, मानिलिनुहोस् चैतमा चाहिँ महाधिवेशन भयो हो। चैतमा महाधिवेशन भएपछि कमरेड केपी शर्मा ओलीले अध्यक्ष पद छोडिदिनु भयो। उदाहरण दिउँ, कमरेड प्रचण्ड चाहिँ अध्यक्ष बन्नुभयो, एकल अध्यक्ष बन्नुभयो। अनि अब हामी एक व्यक्ति एक पदमा जाने हो भने जुन दिन उहाँ अध्यक्षको शपथ ग्रहण गर्नुहुन्छ त्यति बेलाबाटै उहाँले अब म प्रधानमन्त्री बन्दिनँ भने हो त। त्यो चाहिँ 2 वर्षपछि चुनाव हुन्छ, फेरि प्रधानमन्त्री बन्नुपर्छ। अनि अध्यक्ष नेकपाको अध्यक्ष बन्ने प्रधानमन्त्री नबन्ने, प्रधानमन्त्री नखाने नबन्ने शपथ ग्रहण गरे मात्र अध्यक्ष बन्न पाइने, अथवा चाहिँ प्रधानमन्त्री बन्दा कहिले पनि अध्यक्ष नबन्ने भन्ने कुरा हुन्छ र? चुनाव लड्ने पार्टीले, संसदमा जाने पार्टीले यो कथित एक व्यक्ति एक पद भन्ने कुरा त आफैमा गलत कुरा हो। आवश्यकता अनुसार विभिन्न पदमा बस्छ नेताहरू। त्यसो भन्ने हो भने संसदमा गएका विभिन्न समितिमा बसेका नेताहरू अरू पार्टीको कुनै कमिटीमा नबस्ने हो र? होइन नि। म अहिले प्रधानमन्त्रीको मुख्य सल्लाहकार छु, म स्थायी समितिमा छु, मुख्य सल्लाहकार भए बापत म अरू कुनै पनि पदमा नबस्ने भन्ने हो र? त्यो त गलत कुरा हो।
तर मुख्य नेताहरू चाहिँ एक व्यक्ति एक पदमा बस्नुपर्छ भन्ने बटम लाइन हो।
त्यो कोहीदेखि त्यो उहाँहरू आफैले पालना गर्नुभएको छैन। उहाँहरू त धेरै पद त्यो केही पनि लेखाएको छैन, त्यो लेख्ने कुरा पनि होइन, गलत कुरा हो त्यो।
पार्टीको विधानमा पनि लेखाएको छ नि त, होइन?
त्यो त्यो त्यस्तो गर्ने नै होइन। आवश्यकता अनुसार विभिन्न पदमा विभिन्न नेताहरूलाई राख्ने हो। के हो एक व्यक्ति एक पद? कुनै वैज्ञानिक कुरा हो यो? आवश्यक 10 पद पनि हुन्छन्, नपर्दा कुनै पद नबन्ने हुन्छ, नहुन पनि सक्छन्। त्यो हिसाबले गर्दा एक व्यक्ति एक पद भन्ने कुरो चाहिँ सुन्नलाई रमाइलो लाग्ने कुरा मात्रै हो। आवश्यकता अनुसार विभिन्न व्यक्तिहरूलाई विभिन्न पदमा राखिन्छ। तपाईँले एउटा कुरा भन्दै हुन्न, यो कुरा त अरू विषयले उठेकै होइन नि। केपी शर्मा ओलीले एउटा पद छोडाउनु पऱ्यो भने एक व्यक्ति एक पद भने नक्कली नारा बनायो। अनि दुईवटा मुख्यमन्त्रीहरू चाहिँ प्रदेशको इन्चार्ज भएकोले उहाँहरूलाई फुस्काउनुको लागि उठाएको कुरा न हो। यस्तो इख राखेर नि कुनै पार्टी चल्छ, सरकार चल्छ? चल्दैन नि। यो इख अहिले कसैलाई राखेन भोलि त्यसले आफैलाई खाल्टोमा पार्छ कि। उही डोकोको कुरा आउँछ नि, डोकोको कथा सुन्नु भएको छ होइन? बुढोलाई लगाएर हुर्याएर आएछ अरे एउटा छोराले, नातिले चाहिँ भनेछ अरे बा त्यो डोको ठाउँमा राख है, मलाई पनि पछि पछि काम लाग्छ भनेर भने जस्तै कुरा हो यो। यस्तोमा त लाग्नै हुँदैन नि। यो नचाहिँदै कुरा गरेर त काम छैन नि। पार्टी कसरी बलियो बनाउने, सरकारले कसरी प्रभावकारी बनाउने, त्यो चाहिँ हुनु पऱ्यो। हो, नेताहरूले के चाहिँ भन्न सक्नुहुन्छ भने, के चाहिँ माग गर्नुहुन्छ भने हाम्रो संवाद यथेष्ट भएन, सरकार सञ्चालनको मामिलामा, नीतिका मामिलामा छलफल पुगेन भन्नुहुन्छ भने त्यसमा यथेष्ट सल्लाह गर्न सकिन्छ, नपुगेर चाहिँ पुनर्विचार पनि गर्न सकिन्छ। तर यो कथित एकदम यो सिद्धान्तको जलप लगाई लगाई होइन यस्तो तर्क दिन थाल्यो भने चाहिँ हामीलाई निष्कर्षमा पुर्याउँदैन, गलत गर्छ।
तर शक्तिको दुरुपयोग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड र माधव कुमार नेपाललाई कमजोर बनाउने काम गर्नुभएको छ बालुवाटारमा बसेर।
त्यो किन जरुरी भयो? उहाँका उत्तराधिकारी होइन उहाँहरू। केपी शर्मा ओलीले अबको महाधिवेशनबाट अध्यक्ष छोड्छु, अब आउने चुनावबाट प्रधानमन्त्री छोड्छु भने उहाँले उत्तराधिकारीलाई कमजोर बनाउनुहुन्छ?
प्रधानमन्त्री केपी शर्मा ओलीको उत्तराधिकारी त ईश्वर पोखरेल होइन,
कसले भनेको थियो? कहाँ घोषणा भएको छ?
वामदेव गौतम होइन, बाहिर चर्चा सुरु भइसक्यो।
कहाँ लेखाएको छ त्यो? होला, त्यसो भए उहाँहरू कम्पिटिसन गर्नुहुन्छ। हाम्रो पार्टीमा त एउटा सिद्धान्तै छ त, पूर्व एमालेको एउटा सापटी लिएर भन्छु है, यसमा पनि जनताको जनवादमा लगभग हामीले त्यही नै बोकेका छौँ। हामी पहिला पहल कदमीमा विश्वास गर्छौँ, पहल कदमीपछि प्रतिस्पर्धाको कुरा गर्छौँ, प्रतिस्पर्धामा जो श्रेष्ठ हुन्छ त्यो नेता बन्छ भनेर भनेका छौँ। हामीले चारवटा त सूत्रै बनाएका छौँ। पहल कदमीबाट श्रेष्ठता चाहियो है, प्रतिस्पर्धाबाट नेतृत्व छान्न पऱ्यो भन्छौँ हामीले। त्यो त गर्नु होला नि त, उहाँहरू को को बन्ने हो उत्तराधिकारी? छोड्नेले त सुयोग्य मान्छेलाई छोड्ने हो, सुयोग्यको पनि उहाँहरूले लडाइँ गरे भइहाल्यो। त्यसमा त प्रधानमन्त्रीले किन भारी बोकाउने? यसमा बोकाउनै परेन नि। छोड पनि भन्ने, छोड्दाखेरि कसलाई छोड्छ भनेर किन याक्नु पऱ्यो र? उहाँहरू सुयोग्य बने भइहाल्यो नि। अब त्यसमा पनि म एउटा कुरा चाहिँ भन्छु, के चाहिँ भन्छु भने आजका मितिसम्म एकता महाधिवेशनको स्पिड अनुसार भन्दाखेरि दुईवटा अध्यक्षको सहमतिमा गर्ने हो जम्मै। महाधिवेशन नै सहमतिमा गर्ने भनिसकेपछि उहाँहरू दुईजना केमा सहमति हुनुहुन्छ त्यही नै भएर जाने होला। उहाँहरू दुईजना सहमति भएर मलाई अध्यक्ष बनाए मैले खाइदिने होला।
एक त महाधिवेशनपछि प्रचण्डलाई अध्यक्ष बनाउन केपी शर्मा ओली तयार हुनुहुन्छ
दुईजना होइन भन्ने म दोहोऱ्याइ तेह्रै भन्छु ऋषिजी, दोहोऱ्याइ म होइन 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 होइन।
होइन? तर पनि त प्रधानमन्त्रीले त्यतिखेर छ नि प्रतिस्पर्धा गर्न कोही आयो भने के गर्नुहुन्छ? महाधिवेशन त प्रतिस्पर्धा गर्न त पाउला नि त।
यसमा चाहिँ यस्तो रह्यो, सहमतिमा जाने कि नजाने भन्ने कुरा आयो नि त। आजका मितिबाट हामी सहमतिमा जाने भने त्यही ट्र्याकमा जान्छ। अहिले असमझदारी असहमति बनाएर जाँदाखेरि अर्को हुन जान्छ। मेरो बुझाइ भन्नुहुन्छ भने हामीले एकता गर्दै सहमति महाधिवेशनसम्म सहमति गर्ने भनिसकेपछि जम्मै कुरा सहमतिमा होला भन्ने मलाई लाग्छ। कुरा त्यति हो, मेरो चाहिँ कुरा त्यति हो।
तपाईँ जनताको बहुदलीय जनवादको पक्षधर नेता हो।
हजुर,
आजको दिनमा पार्टीभित्र त्यो लाइन अल्पमतमा पर्यो।
आजको दिनमा नेकपाको मार्गदर्शक सिद्धान्त भनेको जनताको जनवाद आजको दिनमा। किन भन्दाखेरि होइन, यसरी नकोट्याउनुहोस् न तपाईँ, फेरि त मलाई प्रोभोक गर्दै हुनुहुन्छ।
मदन भण्डारीको बहुदलीय जनवादलाई पार्टीले आत्मसात नगर्ने होइन? तपाईँको पार्टीको नीति र सिद्धान्त भनेको जनताको बहुदलीय जनवाद होइन।
पहिलो मेरो त्यो बेलाको नेकपा एमालेको हो कि नेकपाको त जनताको जनवाद हो नि त। हामीले एकता गर्दा के भन्यौँ भन्दाखेरि नेकपाको दुईवटा फ्याक्सन, एउटा तत्कालीन माओवादी केन्द्र, अर्को तत्कालीन एमाले हो। एमालेको जनताको बहुदलीय जनवाद, तत्कालीन माओवादी केन्द्रको चाहिँ 21औँ शताब्दी जनवाद।
हामी के निष्कर्षमा पुगेनौँ भने जनताको बहुदलीय जनवाद बोक्ने कि 21औँ शताब्दीको जनवाद बोक्ने भन्नेमा हामी निष्कर्ष पुगेनौँ। जतिखेर एकता गर्दै थियौँ, 2 वर्ष अगाडि कुरा गर्दैछु म, 75 सालको जेठ 3 गते। अनि हामीले के भन्यौँ भने अहिलेको लागि हामी दुइटैको सार राखेर अथवा सारमा जनताको बहुदलीय जनवादको सारै रहेको विषयलाई राखेर जनताको जनवाद भनौँ, नामाकरण के गर्ने भन्ने बारेमा पछि महाधिवेशन छलफल गरौँ भन्यौँ नि हामीले।
होइन, देशको सबभन्दा जनप्रिय नेता मदन भण्डारीले अगाडि सारेको जनताको बहुदलीय जनवादलाई तपाईँले हत्या गरिदिने अब?
तपाईँले त उल्टो कुरा गर्दै हुनुहुन्छ, मैले तपाईँलाई स्पष्ट पार्न खोज्दैछु, तपाईँ मलाई उत्तेजित पार्न खोज्दै हुनुहुन्छ नि ऋषिजी, यो त राम्रो भएन नि। मैले के भन्दैछु भने जननेता मदन भण्डारीले नेपालको मात्रै होइन विश्वको कम्युनिस्ट आन्दोलनलाई पनि एउटा बाटो देखाउने खालको जुन सिद्धान्त म भन्दैछु त, त्यो विचारधारा जनताको बहुदलीय जनवाद थियो।
अनि त्यो विचारलाई तपाईँले छोड्नुभयो नि त आज त।
त्यो बहुदलीय जनवादको आधारमा नेकपा एमाले तत्कालीन नेकपा माओवादी केन्द्रसित कुराकानी गर्यो। नेकपा माओवादी केन्द्रले जनताको बहुदलीय जनवादको धेरै कुराहरू हाम्रो 21औँ शताब्दीको जनवाद भनेर हामीले जुन भन्यौँ त्यससित मिल्दो रहेछ भन्यो। त्यसो भए जनताको बहुदलीय जनवाद भनौँ न त हामी एकता गर्दा भनेर हामीले भन्यौँ। उहाँहरूले के भन्नुभयो भने त्यसो गर्दा एकअर्काले गिभ एन्ड टेक गरे जस्तो हुन्छ, यो चाहिँ बहसै गर्ने कुरा भयो। तत्कालीन नेकपा माओवादी केन्द्रले सुरु गरेको आन्दोलन थियो, त्यसको त्यो आन्दोलनको लिगेसीको नि संश्लेषण गर्नुपर्छ, एमालेको त गर्नै परिहाल्छ। भनेपछि दुईवटा आन्दोलनको संश्लेषण गरेर जे विचारधारा जे नामाकरण गर्नु उचित त्यही गरौँला। अहिलेलाई चाहिँ हामी बहुदलीय प्रतिस्पर्धामा यसै छँदैछौँ, जनताको जनवाद भनौँ भनेर टुङ्ग्यायौँ। सारमा तलमाथि परेको छ र छैन नि।
तर राष्ट्रपतिले बोलाएर शीतल निवासमा पोस्टरमा भन्नुभएको छ केपी शर्मा ओली र प्रचण्डलाई राखेर मदन भण्डारीको बहुदलीय जनवाद मान्नको लागि तपाईँ तयार हुनुहोस्, पार्टीको नेतृत्व गर्नुहोस्।
कसले भन्यो त्यो तपाईँलाई यो कुरो? यो त मैले त सुनेको छैन त कहीँ पनि। यो राष्ट्रपतिले यसो त भन्दै भन्नुहुन्न कहिले पनि। राष्ट्रपतिको काम हो र यो। सामान्य राष्ट्रपतिज्यू राजनीतिमा हात हाल्नुहुन्न, उहाँ सामान्य पदमा हुनुहुन्छ।
तर पछिल्लो समय राष्ट्रपतिमाथि पनि आक्षेपहरू त आएको छ नि त, उहाँले राजनीतिमा हात हाल्नुभयो,
आक्षेप लगाउनु त मलाई सधैँभरि अलोकप्रिय भनेर गाली गरे गरे गर्छन्, प्रधानमन्त्रीले घेरा हाल्यो भने तपाईँ त मान्नुहुन्न नि, तपाईँ जस्तो बुझ्ने मान्छेले त गलत हो भनेर भनिरहनु भएको छ नि। ठिक त्यस्तै तपाईँ हामी जस्तो बुझ्ने मान्छेले राष्ट्रपतिले लगाएको आरोप गलत हो भनिदिउँ न, सिद्धिहाल्यो नि। आरोप लगाउने त अनेक लगाउँछन् नि आरोप, त्यसो पछि लगाएर होला र हुँदै हुँदैन नि,
पार्टीको राजनीतिमा राष्ट्रपतिको हस्तक्षेप छैन, केपी शर्मा ओलीले प्रचण्डलाई मिलाउनुको लागि उहाँको भूमिका छैन।
छैन नि। किन उहाँले गर्नुहुन्न? उहाँले प्रचण्ड कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीज्यू उहाँहरू पार्टीको नेताको हैसियतमा र चाहिँ संवैधानिक पदको हैसियतमा भेट्न जानुहुन्छ राष्ट्रपतिलाई। त्यो राष्ट्रपतिको चाहना भएन, उहाँहरूको चाहनामा भेट्न जाने हो। उहाँहरूले भेट्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, फर्किनुहुन्छ। सबै पार्टीलाई, नेकपालाई मात्रै होइन, इभन नेपाली काङ्ग्रेसलाई पनि पार्टी राम्रोसँग चलाउनुहोस्, तपाईँहरू ठुला पार्टीका नेताहरूले राम्रोसँग चलाउनुहोस्, देश राम्रोसँग हाँक्नुहोस् भन्नुहुन्छ उहाँले। त्यहाँभन्दा बढी के भन्नुहुन्छ र उहाँले?
वामदेव गौतमको प्रस्तावले पार्टीमा सञ्जीवनी बुटी दिएको हो,
वामदेव कमरेडले अहिले बहस भइरहेको बेलामा कुन बाटो हिँड्ने भनिरहेको सन्दर्भमा चाहिँ महाधिवेशन गएर समस्या हल गरौँ भनेर जुन भन्नुभयो त्यो एकदम ठिक कुरा गर्नुभयो र त्यसले चाहिँ मेरो विचारमा देशभरि नै जनमत सृजना भएको छ। विभाजनको कुरालाई मलजल गर्न चाहने कुनै तत्त्व थिए भने पनि तिनीहरूलाई पनि त्यसले निस्तेज गरिदिएको छ। र प्रधानमन्त्रीले त भनि नै हाल्नु भएको थियो महाधिवेशनमा जाउँ भनेर। प्रचण्ड कमरेडले पनि 3 गतेको सचिवालयको बैठकमा त महाधिवेशनको सहमति नै गर्नुभएको थियो। त्यसलाई मिल्दो तरिकाले 6 बुँदामा वामदेव कमरेडले महाधिवेशनभन्दा अगाडिसम्म के गर्ने, महाधिवेशनमा कसरी जाने भनेर प्रस्ताव ल्याउनु त्यो ठिक कुरा हो।
त्यसो पार्टी फुट्दैन भने तपाईँ आज घोषणा गर्न सक्नुहुन्छ?
पार्टी त फुट्न दिनै हुँदैन नि ऋषिजी, तपाईँ हामी सबै मिलेर पार्टी फुट्न दिनुहुन्न, एकताको पक्षमा लाग्ने होइन तपाईँ हामी। तपाईँ एउटा सञ्चारकर्मी भएर पनि कुनै पनि पार्टीलाई फुट्न दिनुहुन्न, एकताबद्ध भएर जाऊ भनेर भन्नुपर्छ। म त एउटा पार्टीकै सदस्य भएको नाताले पार्टी त फुट्न दिनै हुँदैन नि। जनतालाई पनि खबरदारी गरेर भन्नुपर्छ, नेताहरूलाई हामी सबैले खबरदारी।
कोरोनाको महामारी फैल्यो, समुदायमा गयो, सङ्कटै सङ्कट आयो, सरकारले खोइ त जनतालाई विश्वासमा लिएर काम गर्न सकेको,
यसलाई तुलनामा हेरौँ ऋषिजी, छिमेकी देशहरूमा के के भइरहेछ होइन? चिनमा कसरी नियन्त्रण भयो, भारतमा अहिले के भइरहेछ, अमेरिकामा के भइरहेछ, ब्राजिलमा के भइरहेछ, अरू अरू मुलुकमा के भइरहेछ, दक्षिण एसियाको मुलुकमा के भइरहेछ, त्यसको तुलनामा हाम्रो प्रयास के भइरहेछ, त्यो तुलना गर्ने हो भने नेपाल सरकारले जे अभियान चाल्यो त्यो मेरो विचारमा कमजोर छ जस्तो लाग्दैन र महामारी नियन्त्रणको लागि उपेक्षा गरे जस्तो लाग्दैन। यदि हामीसित खुला सिमाना हुँदैन थियो र चाहिँ हामीले चाहिँ अनियन्त्रित ढङ्गले इम्पोर्टेड केसलाई बोक्नु पर्दैन थियो भने अहिले जुन सङ्ख्या देखिया छ नि सङ्क्रमितको त्यो अति सानो हुन्थ्यो होला। यद्यपि हामी कसैलाई दोष दिइरहेका छैनौँ, किनभने भाइरस भनेको जसरी सर्दो रहेछ। तपाईँ हामी अहिले भाइरसको वाहक छौँ कि छैनौँ हामीलाई थाहा छैन नि। त्यस कारणले गर्दा दुनियाँलाई अहिले छोइरहेको महामारी अरू दुनियाँमा जे भइरहेछ हामी कहाँ हुने त्यही नै हो, जसको औषधि छैन। औषधि नभएको कुरामा अनुशासित हुनुपर्ने र ठिक ढङ्गले व्यवहार गरेर चल्दाखेरि ठिक हुन्छ भन्ने कुरामा हामी कति जिम्मेवार भयौँ जनताको त पनि सोध्न पर्यो। हामी सरकारी निकायमा बसेका मान्छेहरूले जनतालाई अवेर गराउने मामिलामा आउने भइहाल्यो नि, किनभने यो त सङ्क्रमण फैलिएछ फैलिँदो रहेछ नि त, रोक्न त खोज्या हो नि।
तर भयावह स्थिति आयो नि त काठमाडौँमा त।
एउटा कुरा गरौँ न, एक समयमा हामीले लकडाउनलाई निरन्तरता गरौँ भन्दाखेरि पिटाइ खाएन र सरकारले। लकडाउन औषधि हो, सरकारले बर्बाद गर्यो भन्ने थियो। फेरि आज म सुन्दैछु तुरुन्तै लकडाउन गरोस् भन्ने। हामी तत्कालको घटनालाई हेरेर चाहिँ निष्कर्षमा पुग्न खोज्छौँ।
अहिले लकडाउन गर्ने पक्षमा सरकार छैन।
सरकार त सोची सोची चलिरहेछ नि त। जुन ठाउँमा सङ्क्रमण फैलिएको छ त्यसलाई अहिले सिल गरिरहेको छ, जुन ठाउँमा छैन अलि अनुशासित भएर हिँड्नुहोस् भनिरहेको छ। किनभने यो रोग नै विचित्र खालको छ नि त, होइन? हामी यसको कीटाणु देख्दैनौँ, भाइरस हो, आँखाले नदेख्ने चिज छ, कसरी सर्छ मूल्याङ्कनको विषय छ। अहिलेसम्म कम्युनिटीमा गयो गएन बहस चलिरहेको छ, विज्ञहरूले बोल्दै हुनुहुन्छ। मेरो तहबाट बोल्नुभन्दा डाक्टरहरूले विज्ञहरूले जे भन्छन् त्यो हामीले मान्नुपर्छ के। विज्ञले भनेको कुरा यदि जनताले तपाईँ हामीले मानेनौँ भने त रोगले त खाइहाल्छ नि हामीलाई, यसमा सतर्क हुनु।
नारायण श्रेष्ठले पार्टीको प्रवक्ता भइसकेपछि साँच्चीकै पार्टीको हितलाई आत्मसात गरेर काम गर्नु भएको छ कि व्यक्तिगत स्वार्थको लागि काम गर्नु भएको छ?
यसलाई चाहिँ होइन, यसलाई गोसरामा बोल्न मिल्दैन, घटनाअनुसार जानुपर्छ।
ठ्याक्कै भनिदिनुहोस् है आज तपाईँले।
पछिल्लो घटनामा उहाँले बोलेको कुरा मैले टिप्पणी गरेँ पहिला। सबैमा चाहिँ कुनै पनि समयमा पार्टीको बोल्दै बोल्नु भएन भनेर भन्ने हो भने त नारायण काजी कमरेडप्रति अन्याय हुन्छ, त्यसो बोल्नु त फेरि न्यायोचित भएन। खास घटनामा उहाँले पार्टीको विचार नपुग्दाखेरि कमेन्ट गरिया हो। मैले भनेको सैद्धान्तिक कुरा के हो भने पदमा बस्नेले पदीय दायित्व पुरा गर्नुपर्छ, प्रवक्ताले चाहिँ पार्टीको निर्णित कुरा मात्रै बोल्नुपर्छ, अरू बोल्न मिल्दैन, यति हो कुरो।
तर पछिल्लो समय उहाँले त पार्टीको निर्णय त बोल्नु भएको छैन, आफ्नै कुरा राख्नु भएको छ।
जुन जुन समयमा उहाँले पार्टीको निर्णय बोल्नु भएन त्यो आलोचित विषय हो। जुन
उहाँलाई पार्टी प्रवक्ताबाट हटाउन सकिँदैन।
त्यो तपाईँले र मैले यहाँ बसेर छलफल गरेर टुङ्गो गर्ने कुरा भएन यो, होइन? त्यस कारणले गर्दा यो बदलाको कुरा होइन नि ऋषिजी, बदला लिने तँलाई म देखाइदिन्छु भन्ने जस्तो कुरा हो र पार्टीको कुरा। हामीले भन्ने कुरा सैद्धान्तिक कुरा गर्ने हो। हामीले भन्ने कुरा के हो भने प्रवक्ताले निर्णित कुरा बोल्नुपर्छ, बस त्यति हो। त्यसमा त बुझेका नेताहरू लाग्नु होला नि त, आशा गरौँ न।
त्यसो भए अब नेपाल भारत सम्बन्ध किन बिग्रियो, के कारणले बिग्रियो भन्नुहोस् त?
नेपाल भारत सम्बन्ध बिग्रेको छैन, हाम्रो सीमामा विवाद छ, सीमाको विवादलाई हल गर्नुपर्छ, त्यसलाई डिप्लोमेटिक कूटनीतिक क्षेत्रबाट गर्नु।
तर वार्ता हुन सकेन ओली र मोदीको बिचमा,
अहिले त विविध कारणहरू छन्, होइन, विविध कारणहरू छन्, कोभिडको कुरा पनि छ, यसमा पनि डिप्लोमेटिक च्यानल त परिचालित नै छ नि। हामीले के बुझ्नुहुन्न भने दुईजना प्रधानमन्त्री आमुन्ने सामान्य बसेर कुरा गरेपछि वार्ता भए मानिने, अरू च्यानलबाट भएका छलफललाई चाहिँ कोही पनि भएन सूचना बन्द भयो भने चाहिँ सोध्नु हुँदैन। अहिले पब्लिकली मिडियालाई भन्न सक्ने तहमा निष्कर्षमा नपुगेका कुरा धेरै होलान्, तर के चाहिँ हामीले बुझ्नु हुँदैन भने नेपाल र भारतको कूटनीतिक सम्बन्धमा संवादहीनता छ भने चाहिँ बुझ्नु हुँदैन। दुईवटा देशको बिचमा संवाद छ। हिजोकै एउटा उदाहरण दिउँ न, यताबाट नेपालको चाहिँ परराष्ट्र मन्त्रालयले भारतको विदेश मन्त्रीले बोल्नुभएको विषयलाई लिएर एउटा प्रेस नोट बाहिर निकाल्यो, पत्रकारको जिज्ञासालाई जवाफ दिने गरी, ठिक त्यसको रेसिप्रोकेट त्यसमै सहमति जनाएर भारतको परराष्ट्र मन्त्रालयले बोल्यो भनेपछि संवाद त निकटमै रहेछ नि त हरेक कुरामा।
होइन, संवाद जारी छ, तपाईँले भन्नु कूटनीतिक लेभलमा संवाद जारी छ होइन।
ठिक हो, ठिक छ।
प्रधानमन्त्रीले भन्नुभयो अयोध्या नेपालमा पर्छ, राम नेपालमा जन्मेको। प्रधानमन्त्रीको विचारलाई परराष्ट्र मन्त्रीले चाहिँ खण्डन गर्नुभयो प्रतीक लामाले।
यसमा हामीले बहस गर्नु राम्रो होला र यो बहस गर्ने विषय नै होइन नि। दुईवटा सांस्कृतिक मान्यताको कुराहरू उठिरहेका छन्, विभिन्न रामायणहरू छन्, विभिन्न रामायणका विभिन्न तर्कहरू छन्, त्यसमा अध्ययन हुनुपर्छ, थाहा हुनुपर्छ भनिएको छ होइन। भारतमा एउटा कुरा होला, नेपालमा एउटा कुरा, श्रीलङ्काले एउटा भन्छ, उता के अरे थाइल्यान्डले अर्को भनिरहेको छ। यो चाहिँ अध्ययन गर है, कुनै युगको कुरा हुनु अध्ययन गर भनेर प्रधानमन्त्रीले भन्नुभयो। नेपालकोसँग सम्बन्धित कुरा नेपालको सरकारले अध्ययन गर्छ, भारतसँग सम्बन्धित कुरा भारतको सरकारले अध्ययन गर्ला, श्रीलङ्कासँग सम्बन्धित कुरा श्रीलङ्काको सरकारले गर्ला, थाइल्यान्डको कुरा थाइल्यान्डको सरकारले गर्ला। 18औं 19औं रामायणहरू छन्, हामी वाल्मीकि रामायणको कुरा गरिरहेका छौँ, अरूले अरू अरू रामायणको कुरा गरिरहेका छन्। यी जम्मै जोडेपछि बन्ने कथा जे हुन्छन् त्यसलाई हामी मानौँला नि त भोलिका दिनमा। हाम्रो सांस्कृतिक धरोहरका कुराहरू छन्, यी विषय हुन् नि त। यस्तो विषयमा फेरि पाखुरा सुर्का सुर्की किन गर्नु पर्यो र? नेपालको प्रधानमन्त्रीले नेपालको वाल्मीकि रामायणको सन्दर्भको कुरा गर्नुभएको छ, भारतको प्रधानमन्त्री भारतको सन्दर्भको कुरा गर्नुभयो होला। त्यो दुइटालाई जुधाएर यस्तो र त्यस्तो किन भन्नु पर्यो तपाईँ? हामीले सम्बन्ध बनाउने हो नि त।
होइन, अयोध्यामा त मोदीले त राम मन्दिरको शिलान्यासै गरिसक्नुभयो।
ठिकै छ नि त्यो त भारतको कुरा गर्दै हुनुहुन्छ नि तपाईँले, भारतको गर्नु पाउनुहुन्छ नि त भारतको प्रधानमन्त्रीले, नेपालको प्रधानमन्त्रीले गर्नुहुन्छ सिद्धिको। हामी आफ्नो छलफल गरौँला, आफ्ना पुँजीको कुरा गरौँला, हाम्रो सांस्कृतिक धरोहरको कुरा गरौँला, हामी कहाँ कहाँ चाहिँ आफ्नो चाहिँ अनुभवको आधारमा प्रदान गर्न सक्छौँ त्यो गरौँला, सिद्धिको होइन। यो त कुनै बहस काटाकाट मारामार तँ छ म छैन भने जस्तो गर्ने विषय हो र? यो त सांस्कृतिक अध्ययनको कुरा हो भने अध्ययनको कुरामा जनतालाई घिसार्ने, धर्मलाई घिसार्ने गर्नु हुँदैन कि। हामी कति समृद्ध छौँ संस्कृतिको रूपमा भनेर चाहिँ हेर्ने नै कुरा हो।
Thank you so much Vishnuji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, हस् धन्यवाद यहाँलाई, हस् नमस्कार।
नमस्कार।